यो प्रपर्टी किन्नुको गोल के हो तपाईँको, होइन?
एकदमै प्रपर्टी किन्ने कुरामा चाहिँ it's not a easy decisions के। घर किनिसकेपछि काम नगरी तपाईँलाई मोर्गेज तिर्न पुग्दैन।
इभन हस्बेन्ड वाइफ कपल हुनुहुन्छ भने चाहिँ you need to talk to each other क्या। So how to find the actual value of that property. यो LMI भने चाहिँ के हो? LMI तिर्नुपर्छ।
लाइफ थ्रेटनिङ सिचुएसन छ भने चाहिँ समटाइम्स ब्याङ्क can consider, होइन।
नमस्ते अनि स्वागत छ। आज हामी यो दोस्रो एपिसोडमा छौँ वाइज शेर्पा the property पोडकास्टको। र आज म Dinkar Sigdel, Australian property buyers advocate र I specialize in finding the ideal investment properties using data. र आजको हाम्रो टपिक हुनेछ key consideration for first home buyers. यो चाहिँ फर्स्ट होम बायर्सको लागि चाहिँ भेरी भ्यालुएबल एपिसोड हुनेछ आजको। र यसमा चाहिँ हामीले चाहिँ प्रक्रिया, फर्स्ट होम बायर्सले घर किन्ने जुन प्रक्रिया, त्यसको चुनौतीहरू र सतर्कता र अरू हाम्रो पर्सनल अनुभवहरू पनि हामीले यसमा सेयर गर्न जाँदैछौँ।
नमस्ते, मेरो नाम Bishnu Aryal, mortgage broker from FinConnex. I help everyday people to achieve their dream home by organizing their finance.
Okay Vishnuji, let's discuss. आज लास्ट टाइम हामीले कुरा गरेका थियौँ रेन्ट भेस्टिङको बारेमा, होइन? Renter as a renting plus investing. So आजको टपिक चाहिँ स्पेसल्ली चाहिँ जो चाहिँ प्रपर्टी किन्दै हुनुहुन्छ, फर्स्ट होम बायर जो चाहिँ आफ्नो ओनर अकुपायर प्रपर्टी किन्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ सुरु गर्दछौँ। र त्यसमा कुरा के आउँछ भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ घर किन्ने भन्ने जुन कुरा हुन्छ नि, हामी घर चाहियो मलाई भन्छौँ जुन, त्यसको रेडिनेसको जुन सिचुएसन चाहिँ के हो, कुन सिचुएसनमा चाहिँ हामीले we need a house in Australia, मलाई घर चाहियो भन्ने चाहिँ तपाईँलाई के लाग्छ त्यसमा?
यसमा चाहिँ तपाईँको अस्ट्रेलियामा विशेष गरी अब हामीले हाम्रो नेपाली मार्केटलाई लक्षित गरेर कुरा गर्ने हो भने most I guess 90% of the people come as a student. अनि त्यो स्टुडेन्टबाट ट्रान्जिसन भएर चाहिँ तपाईँको टिआर अनि पिआर भइसकेपछि धेरैको मनमा अनि धेरैको हाम्रो यो ट्रेन्ड पनि बसिसकेको छ। एज हामी नेपाली नेपालमा हुँदा पनि आफ्नो घरमा बसिरहेको, अनि विदेशमा आइसकेपछि नि आफ्नै घरमा बस्नु पाए कस्तो हुन्थ्यो भन्ने हाम्रो चाहिँ पहिल्यैदेखि नै एउटा माइन्डसेट भएको मैले पाउँछु। अब त्यो माइन्डसेट त छँदैछ, तर अब यहाँ आइसकेपछि पिआर भइसक्यो, अब हाम्रो नेक्स्ट प्लान के त भन्दाखेरि चाहिँ हामीले घर किन्ने भन्ने मैले धेरैको पाएको छु। अब घर किन्नको लागि हामी के के कुरामा रेडी हुनुपर्छ त, के के कुराहरू रेडी भएपछि हामी चाहिँ now we can go and buy the property भन्ने कुरामा चाहिँ तपाईँको विशेष गरी अब फाइनेन्सकै पार्ट हुन्छ। फाइनेन्समा चाहिँ तपाईँको certain amount of money in savings भइसकेपछि र तपाईँको इम्प्लोइमेन्ट हुन्छ। यहाँ अस्ट्रेलियामा तपाईँहरूलाई लोन दिँदा ब्याङ्कले चेक गर्ने भनेको तपाईँको इम्प्लोइमेन्ट कस्तो छ, कहिलेदेखि गरिरहनु भएको छ र तपाईँले कति पैसा सेभिङ गर्नुभएको छ र कहिलेदेखि जेन्युनली सेभिङ गर्नुभएको छ कि छैन भन्ने कुराहरू पनि हेर्छ। त्यो मात्रै नभएर आफ्नो पारिवारिक कन्डिसनहरू पनि हुन्छ, फ्यामिली प्लानिङहरूका कुराहरू हुन्छन्। त्यो सबै चाहिँ सबैको एउटै चाहिँ हुँदैन, हुन्छ भन्ने छैन।
हुन्छ भन्ने छैन, होइन? मैले तपाईँलाई यहाँ तपाईँले जुन फ्यामिली प्लानिङको कुरा गर्नुभयो, होइन, जेनरली जस्तै मोर्गेजको एस्पेक्टमा कसरी आउने, ब्याङ्किङ प्रोसेस, त्यस विषयमा हामी कुरा गर्छौँ। जेनरली सबैजनाको पर्सनल लाइफ स्टेज कुन स्टेजमा हुनुहुन्छ, उहाँको लाइफको कुन सिचुएसनमा हुनुहुन्छ, होइन, कुन एज ग्रुपमा हुनुहुन्छ, उहाँको चाहिँ अब फ्यामिली प्लानिङको कुरामा चाहिँ are you planning to have one child or two children, होइन, फ्यामिलीको एक्सपेन्सनमा हुनुहुन्छ कि होइन, त्यो कुराले पनि तपाईँले चाहिँ अब प्रपर्टी किन्दै हुनुहुन्छ भने कुन साइजको किन्ने, होइन, या वेदर अब साइजको कुरा पनि आउँछ, 2 बेडरुम 3 बेडरुम या चाहिँ ब्याकयार्ड, होइन, त्यो कुराहरू छ।
हजुर।
र अर्को कुरा चाहिँ तपाईँको यो प्रपर्टी किन्नुको गोल के हो तपाईँको, होइन? एउटा चाहिँ is it stepping stone for the next property, होइन? त्यो एउटा त्यो फाइनेन्सियल रिजन हो कि तपाईँको, होइन? Still it's a owner occupier property र भेरियस लाइफ सिचुएसनको भनौँ न, त्यो कुराहरूलाई चाहिँ हामीले क्यालकुलेट गरेर र हेर्नुपर्ने हुन्छ।
हजुर हजुर,
र अर्को कुरा तपाईँलाई मैले सोधेँ, जेनरली घर किन्दाखेरि अर्को कुरा हामीले एज अ फ्यामिली हेर्नुपर्ने चाहिँ नि मैले कस्तो पनि पाएको छु भन्दाखेरि तपाईँको स्कुल्सहरू, होइन, तपाईँको चाइल्ड केयर या चाहिँ नि तपाईँको primary school, secondary school, child care या तपाईँको के प्रायोरिटी छ, होइन, तपाईँको बच्चाहरूलाई, त्यो कुराहरू पनि त हामीले सोच्नु पऱ्यो भने चाहिँ at least maybe 5 to 10 years of thinking भन्नु, त्योभन्दा कस्तो होला?
एकदमै एकदमै, किनकि तपाईँको first home buyer भनिसकेपछि तपाईँको एकदमै इमोसन पनि एट्याच हुन्छ है। त्यो इमोसन मात्रै नभएर तपाईँ अब पहिलोचोटि घर किन्दै हुनुहुन्छ भनेको तपाईँको अहिलेदेखिको लगानी भनौँ न, तपाईँको let's say you have started savings from 18 र तपाईँ अहिले 25 अथवा 30 हुँदा घर किन्दै हुनुहुन्छ भने तपाईँको लाइफको फर्स्ट सेभिङ्सको मनी तपाईँले कोही इन्भेस्टमेन्ट गर्नुभएको छ भने obviously that's going to be very very valuable thing है। त्यसमा एकदमै इमोसन एट्याच भएको पनि हुन्छ र भोलि बिहान तपाईँले फर्स्ट घर क्या किन्ने बित्तिकै you don't know if you going to move on a second one है। त्यो भएर अनि त्यसपछि तपाईँको अब फ्यामिली प्लानिङ छ भने भोलि बिहान तपाईँको बच्चा त्यही घरमा जन्मिँदैछ र तपाईँ अब अस्ट्रेलियामा घर किनिसकेपछि काम नगरी तपाईँलाई मोर्गेज तिर्न पुग्दैन भनिसकेपछि सबै कुराको फ्लेक्सिबिलिटी हामीले हेर्नुपर्ने हुन्छ।
अर्को कुरा सही हो। अर्को कुरा मैले तपाईँलाई बिचमा रोकेँ। अर्को कुरा जस्तै फ्यामिली प्लानिङमा मैले कस्तो पनि पाएको छु भने फ्यामिली प्लानिङमा पनि we need to be more specific क्या। जस्तै अब तपाईँले इभन हस्बेन्ड वाइफ कपल हुनुहुन्छ भने चाहिँ you need to talk to each other क्या, try to understand each others, भनौँ न, उहाँहरूको चाहिँ के छ त भ्यालु, तपाईँलाई तपाईँको चाहिँ तपाईँको मेन तपाईँको आवश्यकता के हो, होइन, उहाँको हस्बेन्डको wife, both couple, they need to be open minded to understand each other, होइन?
of course, हो, एकदमै। तपाईँले यो भन्दै गर्दा I want to bring this into the topic. अस्ति मेरो एकजना क्लाइन्टसँग इन्टरभ्यू हुँदै गर्दा अब उहाँहरूको अब एकजना मिसेसको चाहिँ एकदमै घर किन्न रहर छ, तर चाहिँ अब हस्बेन्डलाई चाहिँ रहर छैन है। यस्तो कुराहरू बारम्बार आएको हुन्छ।
हजुर,
So both couples need to be ready के।
त्यो पनि हुन्छ।
तपाईँ एगेन ब्याङ्क अप्रोच गर्नुभन्दा अगाडि अथवा मोर्गेज ब्रोकर अप्रोच गर्नुभन्दा अगाडि अथवा मार्केटमा हेर्नभन्दा अगाडि नै चाहिँ this thing is important that you talk with your family and make sure both of you are ready as well. किनकि तपाईँ भोलि बिहान घर किनिसकेपछि फेरि मिडलमा गएर चाहिँ तपाईँहरू यही कुराले खिचलो निस्केर तपाईँहरूको चाहिँ सेपरेसनमा जानुपर्ने ती विभिन्न कुराहरू पनि आउन सक्छ।
सरी, त्यसले
त्यो भएर even before you going talking about buying a home, this might be a first option to discuss with your partner. Should we buy a home? Where should we buy? How much should we buy? And what we is it necessary?
is it necessary yeah shall we rent vest, होइन?
होइन, हो, यो कुराहरू चाहिँ
यदि हाम्रो रेन्ट भेस्टै हो कि हाम्रो प्रायोरिटी के हो, हाम्रो गोल के हो, हामी हलिडेमा जान्छौँ कि हामी ब्याक टु नेपाल जान्छौँ कि, होइन?
एक्ज्याक्टली हो नि, हो नि,
What is our 10 years time, तपाईँ त्यो एरियामा बस्नुहुन्छ कि बस्नुहुन्न, होइन? तपाईँले चाहिँ नि एज अ घर किन्न थालेपछि फेरि त्यसको रेस्पोन्सिबिलिटी पनि थपिन्छ, होइन?
हो, एक्ज्याक्टली।
विष्णुजी, कमिटमेन्टहरू छ, किनभने कमिटमेन्ट छ, अनगोइङ अपरेसन कस्ट लागेको हुन्छ कुनै पनि घरमा।
कमिटमेन्ट, अब हाउस is a कमिटमेन्ट होइन, मोर्गेज हुन्छ।
भनौँ न, तपाईँको मेन्टेनेन्सको कुराहरू आउँछ, कुनै तपाईँले ट्याक्स डिडक्टेबलको कुरा भएन, आफ्नो गोजीबाट जान्छ सबै खर्चहरू, होइन?
एक्ज्याक्टली,
काउन्सिल फी, यो फी, त्यो फी, त्यहाँ चाहिँ खर्चको कुरा मात्रै आउँछ त्यसपछि, होइन?
हो नि,
जस्तै तपाईँले पोस्ट बक्स त्यो अब खोल्नुभयो भने त्यहाँ बिल बाहेक केही देखिँदैन, कुनै नयाँ कसैले, होइन, केही हो केही देखिँदैन एउटा भनौँ न।
पुरै हो
अनि त्यसले गर्दाखेरि it's a long term रेस्पोन्सिबिलिटीको कुरा छ, होइन?
हो नि,
किनभने आज मैले किनेँ र कुनै फन र फेसबुकमा फोटो हालेर त्यो फ्यान्सी मात्रै भएन, त्यहाँ चाहिँ लङ टर्म एउटा कमिटमेन्टको कुरा।
हो
त्यसैले गर्दाखेरि एज अ कपल टिम भएर चाहिँ अनि यो couple, they need to have a one single decision, होइन?
हो,
त्यसले गर्दाखेरि चाहे अरू तपाईँलाई हेल्प गर्ने जुन हाम्रो असिस्टेन्ट, जस्तै मानौँ कोही buyers agent could be, mortgage broker could be, conveyancers, accountant, so they can all helping hands, होइन? They happy to help you, but at least तपाईँहरूमा चाहिँ नि एउटा टिम चाहिँ नि एउटै भोइस चाहिँ नि हुनु पऱ्यो, होइन?
हुनु पऱ्यो।
त्यो चाहिँ नि भेरी इम्पोर्टेन्ट फाउन्डेसन चाहिँ नि त्यो हुन्छ। र अर्को कुरा के विचार गर्नुपर्ने हुन्छ भने तपाईँको मैले जेनरली कस्तो पाएको छु भने घर किन्दाखेरि तपाईँ काम कहाँ गर्नुहुन्छ, होइन? तपाईँको काम गर्ने लोकेसन चाहिँ नि एकदमै 2 आवर्स ड्राइभिङ छ, you have to drive a very far, होइन? त्यसले गर्दाखेरि बच्चा तपाईँले चाइल्ड केयरमा राख्नुभएको छ आफू काम गर्ने ठाउँमा, then you something बच्चालाई केही बिरामी भयो या केही पऱ्यो भने चाइल्ड केयरले they will call you, होइन? You have to come back quickly, होइन? त्यो बच्चालाई लिन जानुपर्ने हुन्छ। त्यो केसमा चाहिँ नि तपाईँ कतिको कन्भिनियन्ट हुनुहुन्छ? यदि भोलि त्यस्तो किसिमको सिचुएसन भयो भने तपाईँ घर कति छिटो पुग्न सक्नुहुन्छ? किनभने त्यो पनि पुग्नुपर्ने it is very important, होइन?
हो नि।
त्यसले गर्दाखेरि तपाईँको कम्युट जुन छ, टाइमिङ जुन काममा जानलाई चाहिँ is it very far for you? 2 घन्टा 3 घन्टा लाग्ने छ भने then you need to think again, होइन? यो तपाईँले घरमा किनेर, महँगो घर किनेर धेरै पर गएर अनि त्यसमाथि तपाईँले चाहिँ कुनै किसिमको रियली क्वालिटी टाइम तपाईँले इन्भेस्ट गर्न पाउनुहुन्न त्यो घरमा भने you'll be just paying huge mortgage, होइन, and sacrificing your life travelling and plus
Spending so much time in traveling. त्यही भएर location भन्ने, लोकेसन, लोकेसन, लोकेसन भनिन्छ नि रियल इस्टेटमा। It's very important, specially when it comes to owner occupier. तपाईँ चाहिँ आफ्नो ओनर अकुपायर घर भइसकेपछि you have to commute, you have to buy shoppings, you have to चाहिँ take your child to the child care, you have to go to the park for a fun, you have to, when you're sick, you have to go to hospitals.
hospitals.
You need a community when there are some celebrations, especially like our communities have gathered in some areas and have been a great community. Community इभेन्ट्सहरू हुन्छ। हाम्रो बच्चा अहिले नेपाली स्कुल, जस्तै नेपाली स्कुल नेपालीमा पढाउन हालिएको छ, होइन? यस्ता कुराहरूले पनि धेरै इम्प्याक्ट गर्छ।
हो, त्यो कुराहरूले पनि गर्छ। र डे टु डे लाइफमा चाहिँ तपाईँको चाहिँ भनौँ न, तपाईँको पर्सनल सिचुएसनमा है, हामीले तपाईँको पर्सनल सिचुएसन चाहिँ तपाईँले आफैले एनालाइज गर्नुपर्ने हुन्छ, होइन? Generally there are many various different फ्याक्टर्सलाई चाहिँ बल्ल तपाईँले हेरेपछि then you will come to the point where I am ready to buy a house, होइन भने त्यो भयो, यो रेडिनेसको कुरा भयो, होइन?
हजुर हजुर हो,
Now let's talk into the यो जुन स्टेपिङ स्टोन भन्ने छ नि, अब प्रपर्टी किन्दाखेरि हेर्नुहोस्, जेनरली प्रपर्टी किन्दाखेरि हामीले जतिसुकै भने पनि मैले यो ओनर अकुपायर प्रपर्टी आफू बस्ने घर किन्दैछु, इन्भेस्टमेन्ट होइन भने पनि, होइन, पैसा त त्यहाँ पऱ्यो हुन्छ, होइन? तपाईँको ह्युज तपाईँको सेभिङ्सहरू गएको हुन्छ, तपाईँले इन्ट्रेस्ट तिर्नु भएको हुन्छ, होइन? त्यसले गर्दाखेरि ब्याक अफ the mind त हामीले एज अ इन्भेस्टमेन्टको भेहिकलको रूपमा त स्टिल हेर्छौँ, होइन?
डेफिनेटली,
जतिसुकै थियोरिटिकल्ली यो चाहिँ मेरो बस्ने घर हो, यसमा कुनै हिसाब किताब हुँदैन भने पनि, होइन, ब्याक अफ the mind त त्यो इन्भेस्टमेन्ट प्रपर्टीको हिसाबले सोध्छौँ हामी, होइन?
हजुर।
तर त्यसलाई कसरी हामीले ब्यालेन्स गर्ने त? जस्तै अब ओनर अकुपायर प्रपर्टी किनेको छ तर इन्भेस्टमेन्टको हिसाबले सोचेको छ भनेपछि कसरी कसरी ब्यालेन्स गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
डेफिनेटली हजुरले भने जसरी नै यो चाहिँ फर्स्ट होमै किन नहोस्, होइन, it's a part of the investment, किनकि तपाईँले लगानी नै गर्ने हो। लगानी गर्दा भोलि बिहान चाहिँ रिटर्न राम्रो आओस् भन्ने तपाईँको सोच हुन्छ। Property again is a leverage game, होइन? प्रपर्टीबाट हामीले लेभरेज नै गर्नुपर्छ र सबैले गरिरहेर गर्दै आएको कुरा लेभरेज नै हो। लेभरेज गरेर नै मान्छेहरू प्रोपर्टीबाट पोर्टफोलियो बिल्ड गरेको हो, होइन? त्यसमा कुनै दुई मत छैन। तर अब हामी चाहिँ ओनर अकुपायर घर किन्दा how can we approach the balance approach,
हजुर, balance between heart and mind भनौँ न।
heart and mind, हाम्रो हार्ट र माइन्डलाई चाहिँ ब्यालेन्स गरेर ल हामीले ओनर अकुपायर घर किन्ने हो, हामी यतिसम्म चाहिँ अहिले इन्भेस्ट गर्ने हो, यति इन्भेस्ट गऱ्यो भने भोलि बिहान हामीले हाम्रो अर्को इन्भेस्टमेन्टलाई पनि हामीले यति बोरोइङ ग्याप राख्न सकिन्छ, होइन, र हामीलाई यो एरिया सुट हुन्छ भन्ने चाहिँ हामी सल्लाह गरेर हामी एउटा चाहिँ financial advisor, broker, mortgage broker, होइन, अथवा आफ्नो बायर्स एजेन्ट, रियल इस्टेट एजेन्ट्सहरूसँग सल्लाह गरेर ब्यालेन्स अप्रोच चाहिँ लिनुपर्छ।
मलाई चाहिँ के लाग्छ भने तपाईँको ओनर अकुपायर प्रपर्टी किन्दा तपाईँले भने जस्तै एज अ बायर जुन हार्ट र माइन्डको जुन ब्यालेन्स भनौँ न, माइन्ड भने लजिक भयो भने हार्ट भनेपछि इमोसन होइन। इमोसनल्ली पनि हामी इमोसनल्ली सोच्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ अब मनपर्ने कुराहरू छ, कन्भिनियन्टको कुरा छ होइन, तपाईँ बसेको सबब होला या चाहिँ तपाईँको स्कुल बच्चाहरूको नजिकैदेखि लिएर विभिन्न इमोसनल फ्याक्टर्सहरूको कुराहरू छ होइन। एउटा बस्ने घर भएपछि सोचिन्छ अभियसली। र अब यसलाई लजिकल्ली चाहिँ इन्भेस्टमेन्टको हिसाबले पनि ब्यालेन्स गर्नुपर्ने कुराहरू आउँछ। त्यो कुरामा चाहिँ नि म चाहिँ के देख्छु भने त्यस्तो एरियाहरू चुज गर्ने जुन चाहिँ नि इन्भेस्टमेन्टको लागि पनि सुइटेबल छ होइन। इन्भेस्टमेन्टको लागि तपाईँको जहाँ चाहिँ नि जुन सबबहरू, सबब पहिला सुरुमा त त्यो जुन रिजन सबबको कुरा आउँछ होइन, त्यो सबबहरू चाहिँ यस्तो होस् कि जहाँ चाहिँ जो चाहिँ त्यहाँ ओनर अकुपायर्सहरू बढी बस्ने होस्, रेन्टर्सहरू होइन, ओनर अकुपायर्सहरू जहाँ भनौँ न फ्यामिलिजहरू छ नि बस्ने सबब होस्, जसले गर्दाखेरि त्यहाँ ओनर अकुपायरलाई चाहिँ अपिल गर्योस् होइन त्यो सबबमा जान।
बस्नुहोस्।
त्यो that's a number one reason होइन। सेकेन्ड थिङ अर्को हामीले हेर्नुपर्ने कुराहरू चाहिँ के हुन्छ भने त्यो एरिया जुन एरिया तपाईँ यदि इन्भेस्टमेन्टको लागि पनि सोच्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ सप्लाइङ फ्याक्टर चाहिँ कम होस् र डिमान्डको फ्याक्टर्स बढी होस् होइन। किनभने सप्लाई जति छ सप्लाईले चाहिँ तपाईँको त्यसले चाहिँ तपाईँको एनोमी अफ डिमान्ड होइन, तपाईँको प्राइसलाई चाहिँ त्यसले बढाउने काम गर्दैन। त्यसैले गर्दाखेरि कुनै पनि सबबमा चाहिँ बढी तपाईँको यदि अपार्टमेन्टहरू धेरै बढाएछ बनाएछ कि या चाहिँ एकदमै ल्यान्ड सब डिभिजन भएको भएछ कि स्टक धेरै छ त्यहाँ होइन, त्यहाँ चाहिँ इन्भेन्ट्रीहरू धेरै छ त्यहाँ सेल गर्नको लागि, त्यस्तो सबबहरू छ जहाँ चाहिँ तपाईँको डेज अन मार्केट धेरै लामो समयसम्म पनि प्रपर्टी बिक्री हुँदैन।
वा अलरेडी हाई इन्ड पुगिसकेको छ त्यो मार्केट होइन, अलरेडी हाई ग्रोथमा सेल भइसकेको छ।
हजुर, या चाहिँ अलरेडी हाई ग्रोथ भएको छ या चाहिँ तपाईँको त्यो मार्केटमा चाहिँ तपाईँको कुनै भनौँ न त्यस्तो किसिमको इम्प्लोइमेन्ट ग्रोथहरू या चाहिँ भनौँ न तपाईँको त्यस्तो किसिमको देख्नु भएको छैन भने चाहिँ होइन, मोर एज अ फन्डामेन्टल्सहरू जुन इन्भेस्टमेन्टको जुन फन्डामेन्टल छ त्यो फन्डामेन्टललाई चाहिँ हामीले केयरफुल पनि हुनुपर्ने हुन्छ एट the same time होइन।
केयरफुल। हजुर।
तपाईँ केही छ अरू पोइन्ट्सहरू फन्डामेन्टल्समा?
फन्डामेन्टल्समा बेसिकल्ली चाहिँ अब तपाईँको हामीले हेर्ने भनेको अघि मैले भनेअनुसार भने जस्तै अलरेडी चाहिँ तपाईँको त्यो सबबले पिक पोइन्टमा पुगिसकेको छ भने होइन, you may not want to invest on that area होइन, फर ओनर अकुपायर चाहिँ सधैँ एकै नास हुँदैन होइन, रोजी पनि हुँदैन, सो
हजुर, किनभने सधैँ एकै नाच पनि हुँदैन, फेरि सधैँ तपाईँको त्यो रोजी पनि हुँदैन, एकैचोटि मार्केट तलमाथि स्विङ भइरहेको हुन्छ होइन।
तलमाथि हुन्छ। त्यो भएर चाहिँ अब हाई पोइन्टमा तपाईँ ओनर अकुपायरको लागि हाई इन्डमा लगेर तपाईँले पैसा हाल्नुहुन्छ होइन भने चाहिँ तपाईँले ग्रोथ भोलि बिहान देख्न अलिकति टाइम लाग्न सक्छ होइन।
हजुर,
ताकि चाहिँ तपाईँले ग्रोइङ सबबमा गएर, अस्ति मैले तपाईँले नै भन्नुभएको थियो, तपाईँको भिडियो सुनेको थिएँ मैले है, ए ग्रेड सबबर्बमा बी ग्रेडको प्रपर्टी चाहिँ हेर्नुभयो भने होइन, it can give you longer benefit, longer it can give you better benefit भन्ने कुरा गर्नुभएको थियो नि, which I like it होइन।
हजुर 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 हजुर। होइन, जेनरली कस्तो हुन्छ भने तपाईँको हामीले कहिलेकाहीँ कस्तो हुन्छ भने एकदमै ए ग्रेड प्रपर्टी किन्न खोज्छौँ होइन, फ्यान्सी सबैलाई चाहिँ एकदमै राम्रो प्रेजेन्टेसन भएको होइन।
हजुर
अनि जरुरी छैन कि त्यो जुन फ्यान्सी प्रपर्टिजहरू can be really good property होइन, किन कहिलेकाहीँ हाम्रो पर्सेप्सन हुन्छ, जुन एडभर्टिजमेन्ट गरे हुन्छ होइन, जुन किसिमले प्रेजेन्टेसन गरे हुन्छ त्यसले अट्र्याक्ट हुन्छौँ। अनि मैले कहिले कस्तो पनि पाएको छु भने जुन प्रपर्टी लेस प्रेजेन्टेसन त्यति राम्रो नभएको प्रपर्टीहरू, but if you look at the functional फाउन्डेसनको जुन हिसाबको स्ट्रङको हिसाबले हेर्नु भने that property is better value than the advertisement जुन फ्यान्सीनेस प्रपर्टी होइन। त्यसैले गर्दाखेरि फ्यान्सीमा नजानुहोस् होइन, जुन किसिमको मार्केटमा जुन किसिमको प्रेजेन्टेसनमा मात्रै नजानुहोस् होइन, त्यो फ्यान्सीनेस बियोन्ड the फ्यान्सीनेस, बियोन्ड the फ्यान्सीनेस हामीले हेर्नुपर्ने हुन्छ।
हजुर हजुर
तपाईँले किनभने प्रपर्टी किन्दा मैले जहिले पनि भन्छु, तपाईँ प्रपर्टी किन्न जाँदै हुनुहुन्छ, त्यहाँ कुनै तपाईँ त्यो फर्निचर किन्न जानुभएको होइन, त्यहाँको चाहिँ त्यो कार्पेट हेर्न जानुभएको होइन, त्यहाँ चाहिँ त्यहाँको आर्टहरू त्यहाँको भनौँ न त्यो हेर्न जानुभएको होइन, त्यहाँ सजाएको कुराहरू होइन।
अर्को कुरा चाहिँ पेसेन्स is a virtue भन्छ नि।
हजुर
एकदमै प्रपर्टी किन्ने कुरामा चाहिँ it's not a easy decisions के, इजी डिसिजन होइन। त्यही भएर you have to be patience, right प्रपर्टीको लागि चाहिँ एकदमै पेसेन्स भएर चाहिँ You gotta be keep searching, doing your due diligence, होइन? तपाईँको एरियामा चाहिँ विभिन्न, लाइक अहिले त इन्टरनेटको जमाना छ, how easy it is, होइन? भन्दैमा फेरि इन्टरनेटमा मात्रै हेरेर विश्वास गरेर पनि भएन।
भएन।
तपाईँ ड्राइभ एराउन्ड गर्न सक्नुहुन्छ त्यही सबर्बमा, त्यही सबर्बको क्याफे एराउन्डमा गएर चाहिँ तपाईँ खाना खान सक्नुहुन्छ। ब्रेकफास्ट, लन्च हेर्दा तपाईँले चाहिँ भन्न सक्नुहुन्छ यो त्यहाँको त्यो क्वालिटी अफ सर्भिङ्स, होइन, क्वालिटी अफ चाहिँ तपाईँको फुड सर्भिङ्स, त्यो एटमोस्फियरले नै तपाईँलाई चाहिँ अलरेडी दिन्छ कि this is a good place to invest in, होइन?
त्यहाँको एटमोस्फियर हेर्न सक्नुहुन्छ, सप्सहरू, त्यो गुड भाइब तपाईँलाई दिन्छ, होइन?
हो, यस्तो कुराहरू, that's why it's very important.
र अर्को कुरा तपाईँको मैले चाहिँ जेनरली कस्तो देखाएको छु भने तपाईँले I mean भनौँ न ओल्ड प्रपर्टी छ भन्दैमा पनि त्यसमा चाहिँ हामीले नाक खुम्च्याउनु जरुरी छैन, होइन?
खुम्चाउनु छैन।
किनभने ओल्ड छ भने पनि तपाईँको हामीले, मलाई त्यस्तो लाग्छ है, किनभने हामी ब्रान्ड न्यू छ, फ्ल्यासी छ भन्दैमा जरुरी छैन that property is really really good property छ भन्ने जरुरी छैन।
हो, एकदम I totally agree with you.
किनभने तपाईँले I mean I equally building pest inspection त्यो ब्रान्ड न्यूको पनि गर्न रेकमेन्ड गर्छु, किनभने there are so many structural issue छ, होइन?
हजुर,
नयाँ प्रपर्टीमा पनि सिग्निफिकेन्ट इस्यु देखाएको छ।
हो नि, हो नि, छ नि,
त्यसैले गर्दाखेरि पुरानो जुन मान्छेले बनाएको छ, बस्नको लागि बनाएको प्रपर्टीहरू, होइन, they build for themself, होइन?
हो। तपाईँको टोटल्ली एग्री विथ it, किनकि तपाईँको ब्याक इन 1950 60sमा बनाएको बिल्डिङहरू यति स्ट्रङ छ कि, होइन, त्यो लेभल अफ स्ट्रेन्थ अहिलेको प्रपर्टीमा मैले एकदम कमै नै देख्छु कि, होइन?
हजुर,
अनि त्यसपछि त तपाईँको त्यो ब्याकयार्ड, होइन, तपाईँको त्यो एमाउन्ट अफ ल्यान्ड, होइन, the way they build, they have the like I would say like your parents' parents' house, grandparents' house, अनि
हो, होइन, ग्रान्ड प्यारेन्ट्सले त्यो टाइममा आफू बस्ने हिसाबले बनाएको हो, होइन? त्यो कुनै कमर्सियल हिसाबले सेल गरेर सानो कुकी कटर हिसाबको, होइन, त्यो कुनै त्यो बनाएको होइन, होइन?
हो नि, हो नि, हो। त्यही त, कस्मेटिक, तपाईँले अलिकति कस्मेटिक रेनोभेसन अथवा अलिकति वर्क गर्नुभयो भने that house is really nice house as well, so
हो हो, कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले एकदम महँगो तिर्न जाँदै हुन्छ जुन फ्यान्सी एडभर्टिजमेन्ट गरेको, अनि कुनै हाउस नै लेस प्रेजेन्टेसन हुन्छ, मेबी त्यो हाउसलाई तपाईँले त्यसमा बरु अलिकति पैसा खर्च गर्नु, त्यसलाई भ्यालु पनि एड गर्न सक्नुभयो, होइन, भ्यालु पनि लिफ्ट गर्न सक्नुभयो र तपाईँले कम पैसामा पनि पाउनुभयो, होइन?
हो।
र अर्को कुरा चाहिँ हामीले अरूको कम्पिटिसनमा नजाउँ, होइन? अरूले के किन्दैछन्, कसैले नयाँ किन्दैछन्।
अनि यस्तो पनि हुँदो रहेछ क्या फेरि, कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको पर्सुएड भइँदो रहेछ। अब तपाईँको फर्स्ट होम बायर भएर तपाईँको प्रपर्टीमा जाँदा अब एजेन्ट्सहरू हुन्छ, अनि विभिन्न अरू अरू चाहिँ सबै चाहिँ मार्केटको मान्छेहरू भेट्दा अनि आफूले जुन तरिकाले चाहिँ सोचिरहेको हुन्छ, म यो गर्छु भनेर हिँडिरहेको हुन्छ, एउटा कुराले तपाईँ पर्सुएड भएर चाहिँ त्यसमा डिसिजन गरिन्छ क्या।
हजुर
अब त्यसलाई चाहिँ अलिकति विचार गराएर, आफ्नो ड्यु डिलिजेन्स गरेर, होइन, रिसर्च गरेर चाहिँ मलाई चाहिँ राइट यो हुन्छ है भनेर आफ्नो गट फिलिङ्सलाई चाहिँ, होइन,
हजुर हजुर,
ओके भनेर चाहिँ अगाडि बढ्यो भने रङ हुँदैन जस्तो लाग्छ।
सही हो, होइन? अरूको पनि सुन्ने, अरूको कुराहरू सुन्ने, तर एन्ड अफ the day तपाईँले चाहिँ अब अरूकै सल्लाह मान्न थाल्नुभयो भने, होइन, किनभने सल्लाह दिने त धेरैजना पनि हुन्छ, होइन?
हो,
अनि जो सल्लाह दिने हो, he might not even have experience over selling that area क्या, भन्नाले आफ्नो प्रपर्टी, पर्सनल प्रपर्टी ग्रोथ गरेर कमाएको उसको अनुभव भई साइकल पुरिसकेको हुँदैन, होइन?
एक्ज्याक्टली, त्यही त। अचेल अब तपाईँको टिकटकमा अब कहाँ कहाँको के के आइरहेको हुन्छ, maybe guy from America is talking in a TikTok about home, you see it and then you make a decision based on his voice, होइन?
होइन, कसैले जस्तै मानौँ तपाईँकै साथीले त्यहाँ प्रपर्टी किन्नु भएको छ भन्दैमा पनि त उहाँले किन्नु भएको अनुभव होला, तर उहाँलाई त्यो प्रपर्टीमा he doesn't have experience of making growth that area क्या, होइन? त्यसको लागि पनि उहाँले टाइम त वेट गर्नुपर्छ।
हो नि, हो नि,
भन्नाले कहिलेकाहीँ चाहिँ नि त्यो हामीले कसको तपाईँले एडभाइस सुन्दै हुनुहुन्छ, होइन, त्यो कुरा चाहिँ भेरी इम्पोर्टेन्ट चाहिँ नै हुन्छ।
it's very important
त्यसैले गर्दाखेरि एडभाइस केही हदसम्म लिनुहोस्, तर you need to be more factual, होइन? फ्याक्चुअल फ्याक्ट चाहिँ नै हुनुपर्ने हुन्छ।
actual हो।
र अर्को कुरा,
अहिले त अब हाम्रो डाटाहरू लाइक इजिली एभाइलेबल छ नि त।
हजुर,
तपाईँको रियल इस्टेटमा पनि तपाईँको कति वर्षसम्म, कति महिनासम्म बसेको प्रपर्टी कतिमा सेल भएको, होइन, त्यो कुराहरू realestate.comमा पनि एभाइलेबल हुन्छ। तपाईँको ब्रोकरसँग काम गर्दै हुनुहुन्छ भने ब्रोकरसँग पनि तपाईँको कोरलोजिकमा डाटा एभाइलेबल हुन्छ, होइन? उनीहरूसँग हिस्टोरिकल डाटादेखि लिएर सबै कुराहरू they can help you, होइन?
त्यो हेर्न मिल्छ अहिले किनभने सबै कुराहरू चाहिँ नि तपाईँको it's more available, accessible छ, होइन?
accessible, हजुर
त्यसले गर्दाखेरि ल अब कुरा गरौँ हामी यो प्रपर्टीको। मानौँ अब हामीले तपाईँले एरिया सेलेक्ट गर्नुभयो, होइन, ओनर अकुपायर सुटेबल एरिया सुरु गर्नुभयो र you like the area, होइन, you like that vibe, होइन, तपाईँलाई मन पऱ्यो।
हजुर
अब कुरा गरौँ हामीले चाहिँ नि प्रपर्टीको भ्यालु चाहिँ नि हामीले त्यहाँ प्रपर्टीहरू विभिन्न किसिमको प्रपर्टी हुन्छ, होइन?
हजुर।
So how to find the actual value of That property. प्रपर्टीको किनभने रियल इस्टेट वेबसाइटलाई पनि हामीले ट्रस्ट गर्न मिल्दैन, होइन? किनभने they playing lots of tactics, marketing, होइन?
हजुर हजुर गेम्स, हजुर हजुर हजुर
त्यहाँ चाहिँ अब एडभर्टिजमेन्टको लागि हुन्छ। So they sometime exaggerate, sometimes put high, low, होइन?
हजुर
डिफ्रेन्ट रेन्जको पनि त्यहाँ। अब क्विन्सल्यान्डमा डिफ्रेन्ट किसिमको रुल छ, न्यू साउथ वेल्समा डिफ्रेन्ट, होइन?
हजुर।
त्यसैले गर्दाखेरि इभन भ्यालुएसन, ब्याङ्कको भ्यालुएसनलाई हेर्दाखेरि पनि समटाइम्स ब्याङ्कको valuation फ्लक्चुएसन देखिन्छ या चाहिँ नि तपाईँको मैले कस्तो पाएको छु भने प्रपर्टी फ्लड इफेक्ट, फ्लड भएको प्रपर्टी छ तर भ्यालुएसन was giving really good, होइन?
up and down fluctuation हुन्छ। मा त्यो नलेखे रिपोर्ट विदाउट।
कुनै त्यसलाई कन्सिडर नगरेको, होइन?
हो,
प्रपर्टीको जुन एउटा इन्फेरियर साइडलाई चाहिँ कन्सिडर नगरे
तपाईँको चाहिँ अब भ्यालुएसन गर्नुभयो, कहिलेकाहीँ अब सिस्टममा चाहिँ त्यो कुराहरू अपडेट नभएको हुनसक्छ, उनीहरूले अटो भ्यालुएसन दिन्छ, होइन?
अटो भ्यालुएसन दिन्छ। त्यसैले गर्दाखेरि
सो एन्ड then auto भ्यालुएसनलाई ब्याङ्कले चाहिँ एक्सेप्ट गरिदियो भने त भयो, सिद्धिहाल्यो, होइन?
सो हामीले एक्चुअल भ्यालुएसन गर्ने कुरामा चाहिँ मैले चाहिँ के देख्छु भने तपाईँ रियल भ्यालुएसनमा आउनु छ भने चाहिँ we need to know exactly pin point, तपाईँ कहाँ कुन ठाउँमा प्रपर्टी किन्दै हुनुहुन्छ, होइन?
त्यो भएर
त्यसको पनि पकेट, पुरै होल सब भन्दा पनि कुनै पकेटमा किन्दै हुन्छ भने त्यो पकेटमा चाहिँ नि लास्ट 3 मन्थ्सको, लास्ट 3 मन्थ्समा चाहिँ नि सेल भएको, सोल्ड भएको प्रपर्टिजको चाहिँ जब हामी हिस्टोरिकल इन्फर्मेसन हेर्छौँ, comparable, apple to apple comparable, र मानौँ तपाईँले 4 bedroom 2 bathroom 600 square मिटरको R2 जोनिङमा प्रपर्टी किन्दै हुनुहुन्छ भने एक्ज्याक्टली सेम कन्फिगुरेसनको, सेम फिचर, सेम भनौँ न तपाईँको भएको प्रपर्टिजहरूलाई जब हामीले कम्पेयर गरेर हेर्छौँ, then we know, होइन, त्यसको प्राइस नै हामीलाई थाहा हुन्छ।
comparable sales भन्छ त्यसलाई। हजुर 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 हजुर
र प्लस मैले के पनि भन्ने गरेको छु भने त्यसपछि भने त्यसमा हामीले मार्केटको मोमेन्टमलाई पनि एड गर्नुपर्ने हुन्छ, होइन?
हो हो,
किनभने त्यो 3 महिना अगाडिको तपाईँले जुन प्रपर्टी हेर्नुहुन्छ, 3 महिनामा त मार्केट पनि त चेन्ज भइरहेको छ भने मोमेन्टमको मानौँ 2%, 3%, 5% ग्रोथ भएको छ भने त्यसलाई पनि एड गरेर अनि हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ, होइन?
मार्केट डिफ्रेन्ट मुभमेन्ट हुन्छ, हो। हजुर, हो नि, हो नि। अब या त्यो मात्रै नभएर अब तपाईँको वेबसाइटहरूबाट पनि हामीले हेर्न सकिन्छ।
यो
तपाईँको जस्तै रियल इस्टेट डोमेन अनि पप ट्र्याक, तपाईँको प्राइस फाइन्डरमा पनि प्राइसको हामीले गेस्टिमेट गर्नु मिल्छ कतिसम्मको प्रपर्टी रहेछ। एक्चुअल डाटा त त्यहाँ हुँदैन, एक्चुअल यति नै पर्छ भन्ने, तर अब बेस्ड अन चाहिँ different ideas हुन्छ।
तर हामीलाई different ideas, different side हामीले लिन सक्छौँ।
तपाईँले ब्रोकरसँग सल्लाह गर्नुहुन्छ, तपाईँको रियल इस्टेट एजेन्टसँग चाहिँ यो एरियामा यतिसम्मको प्रपर्टी कतिमा बिकिरहेछ भनेर चाहिँ साइटमै पनि हेर्न सक्नुहुन्छ।
हजुर
र अब तपाईँको आफ्नो नजिकको मान्छे पहिल्यै घर किनिसकेको कोही छ, होइन, घर ओनर गरेको, होइन, उहाँहरूलाई थाहा छ भने उहाँहरूसँग पनि सल्लाह लिन सक्नुहुन्छ, होइन?
हजुर हजुर। नत्र भने हामीले तपाईँको यो जुन कोर लजिकमा पनि आइसकेको हुन्छ, अब हामी सबैसँग त एक्सेस नहोला, होइन?
हजुर, हो हो हो
तर जेनरली तपाईँले जो क्लाइन्ट मोर्गेज ब्रोकरहरूसँग कन्ट्याक्ट गर्नु भने they can access all the information, होइन?
हो, एक्ज्याक्टली। उहाँहरूले चाहिँ एस्टिमेट यति छ है, यो एरियामा यतिसम्म बिकिरहेको छ, यस्तो घरलाई डबल स्टोरीलाई यतिसम्म पर्छ, यहाँको ल्यान्ड भ्यालु यतिसम्म छ भनेर चाहिँ भन्न सक्नुहुन्छ।
कोर लजिकमा चाहिँ नि
कुनै कुनै टाइममा चाहिँ तपाईँको सेल गर्न खोज्दै हुनुहुन्छ र तपाईँले प्रपर्टीको चाहिँ अब भ्यालु कति जति राख्दा ठिक होला, होइन, यस्ता कुराहरू हुन्छन्। त्यो बेलामा हामीले ब्याङ्कसँग भ्यालुएसन पनि, इन्टरनल भ्यालुएसन पनि रिक्वेस्ट गर्न सकिन्छ। त्यसले पनि त तपाईँलाई हेल्प गर्छ। तर हामी फर्स्ट होम बाईको कुरा गर्दैछौँ। फर्स्ट होम बाईमा चाहिँ तपाईँको विशेष गरी यही चार पाँचवटा वेबसाइटहरू हो, त्यो साइटबाट चाहिँ हामीले एस्टिमेट फिगर निकाल्न सकिन्छ र कम्पेयर गर्नु म्यानुअल हो, एक्ज्याक्ट।
त्यो पनि गर्न सक्यो र अर्को कुरा म्यानुअलले पनि आफैले पनि गर्न सक्यो, म्यानुअल भ्यालुएसन गर्दाखेरि पनि it can be more accurate, होइन?
हजुर
अब कुरा गरौँ हामी तपाईँको let's discuss on लोनको जुन छ, जुन हामीले लोनलाई चाहिँ फिक्स गर्ने, भेरिएबल गर्ने भन्ने कुराहरू जुन हुन्छ, त्यसमा चाहिँ के गर्दा ठिक होला?
हजुर हजुर। सुरुमा चाहिँ अब लेट्स चाहिँ तपाईँले ल म फिक्स एन्ड भेरिएबलमा अलिकति पछाडि आएँ।
कि फिक्स र भेरिएबल भनेकै के हो?
फर्स्टमा चाहिँ अब ल प्रपर्टी पाइयो, प्रपर्टीको भ्यालु पनि तपाईँलाई चित्त बुझ्यो, अब प्रपर्टी पाइयो भनिसकेपछि त्योभन्दा पहिला नै हामीले ब्याङ्क, हामीले ब्रोकरसँग कुरा गरेर प्रि एप्रुभल चाहिँ अलरेडी निकालिसकेका हुन्छौँ, होइन?
हजुर, ओके।
अब प्रि एप्रुभल आइसकेको छ भने चाहिँ तपाईँको कन्ट्र्याक्ट अफ सेल लिएर चाहिँ अनि हामी ब्याङ्कसँग गएर फर्मल एप्रुभलको लागि रिक्वेस्ट गरिन्छ। त्यति बेला प्रि एप्रुभल नै छैन भने डाइरेक्ट एकैचोटि चाहिँ हामी फर्मलको लागि रिक्वेस्ट गरिन्छ, सबै डकुमेन्टहरू क्लाइन्टसँग रिक्वेस्ट गरेर है।
भनेपछि प्री अप्रुभल तपाईँको सुरुमा चाहिँ रेडिनेसको एउटा तपाईँको कन्फर्मेसन भने प्री अप्रुभल हो, होइन?
हजुर हजुर, it's very important.
जब तपाईँ प्री Approval लिएर बस्नुहुन्छ, then it's better, त्यसपछि चाहिँ प्रपर्टी सुरु गर्न, होइन, सर्च गर्न सुरु गर्दा हुन्छ।
Yeah, तपाईँ हो बल्ल तपाईँ रियल सर्चर हुनुहुन्छ क्या प्रपर्टीको।
रियल तपाईँले चाहिँ सर्च, नत्र भने तपाईँले सर्च गर्नु होला, प्रपर्टी मन पर्ला, सबै कुरा ठिक होला, तपाईँलाई ब्याङ्कले लोनै दिएन भने you will be wasting your time, होइन, ट्रिमेन्डस अमाउन्ट अफ टाइम।
भोलि बिहान हो नि, हो नि। तपाईँको कतिपय क्लाइन्टहरू अब एकदमै राम्रो क्लाइन्टहरू हुन्छ। अहिले अस्ति मैले भिडियो पनि बनाएको थिएँ, होइन, विभिन्न किसिमको समस्या हुनसक्छ, तपाईँलाई थाहा नहुनसक्छ। फर इक्जाम्पल क्रेडिटमा प्रब्लम भएको हुनसक्छ, तपाईँले कहिले बिल पेमेन्ट गर्न मिस गर्नुभएको हुनसक्छ इन the past, त्यही कुराले तपाईँको क्रेडिट फाइलमा गएर ड्यामेज गराएको हुनसक्छ। तपाईँ लोन लिन जाँदा ल लोन डिक्लाइन हुनसक्छ, होइन।
ओके
विभिन्न अरू कुराहरू हुन्छ। तपाईँ चाहिँ let's say तपाईँ सिए हुनुहुन्छ अथवा मेडिकल प्रोफेसनल हुनुहुन्छ, होइन, तपाईँ चाहिँ अब डाइरेक्ट तपाईँ प्रपर्टी पाएपछि मात्रै म फर्मल एप्रुभल गर्छु भनेर डाइरेक्ट ब्याङ्क जानुभयो भने त्यो ब्याङ्कमा चाहिँ जे छ त्यो लिएर मात्रै निस्किनुहुन्छ। तर तपाईँ पहिल्यै प्रिपेयर हुनुभएको छ भने ब्रोकरले चाहिँ तपाईँलाई सुट हुने लोन के छ, तपाईँलाई बेनिफिट्सहरू के के छन्, त्यो पहिले नै प्रेजेन्ट गरेर त्यो अनुसार नै प्री एप्रुभल निकालेको हुन्छ।
ओके, प्री अप्रुभल भनेर चाहिँ फर्स्ट फेज भयो होइन।
हजुर,
जब प्री अप्रुभल हुन्छ त्यसपछि तपाईँ अनि सर्च गर्न सुरु गर्नुहोस्। त्योभन्दा अगाडि सर्च गर्नु भने this can be होइन तपाईँले टाइम वेस्ट हुनसक्छ होइन, हुनसक्छ।
टाइम वेस्ट मात्र पनि हुनसक्छ। र तपाईँले प्री एप्रुभल निकाल्नु भयो पहिला भने चाहिँ तपाईँलाई इन्डिकेसन हुन्छ क्या, म यतिसम्म जान सक्दो रहेछु है।
तपाईँलाई थाहा हुन्छ मेरो यति क्यापासिटी हो, त्यसले गर्दा तपाईँलाई भोलि नेगोसिएसन गर्नु पऱ्यो भने पनि होइन, या चाहिँ नि
एक्ज्याक्टली, तपाईँ चाहिँ रियल इस्टेट एजेन्टसँग गएर कुरा गर्दा पनि this I have a pre approval, can we view the property भनेर भन्नु
तपाईँलाई कन्फिडेन्स हुन्छ होइन। हो, तपाईँलाई एजेन्टले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ होइन।
फरक हुन्छ।
अर्को कुरा अब हामी कुरा गरौँ फर्स्ट होम ग्रान्टको होइन, जुन गभर्मेन्टले दिने त्यो फर्स्ट होम ग्रान्टको इलिजिबिलिटी जुन क्राइटेरियाको बारेमा के भन्न सक्नुहुन्छ, यो के छ
हजुर, यस्तो छ, फर्स्ट होम ओनर ग्रान्ट जस्तै तपाईँको विभिन्न स्किम्सहरू गभर्मेन्टले लिएर आइरहेको छ हाउसिङ अफोर्डेबिलिटी अलिकति सहज बनाउनको लागि, किनकि तपाईँलाई थाहा छँदैछ अस्ट्रेलियाको प्रपर्टी मार्केट एकदमै हाई छ, होइन।
भने के हो?
नर्मल चाहिँ तपाईँको बायरहरूलाई प्रपर्टीमा छिरेर प्रपर्टी किन्न चाहिँ असहज हुँदै गएको छ। तपाईँको डेप्ट टु इन्कम रेसियोले नभ्याउने अवस्था आइसकेको छ, होइन। त्यही भएर अब इन्कमको ग्रोथको लेभल र तपाईँको प्रपर्टी प्राइसको ग्रोथको लेभलमा ह्युज डिफ्रेन्स छ। त्यो भएर चाहिँ इन्कमले त्यो लेभल अफ राइजलाई मिट गर्न नसकेको अवस्था छ है। त्यो भएर अब गभर्मेन्टले कसरी हेल्प गर्ने त हाम्रो अस्ट्रेलियन पिपललाई चाहिँ प्रपर्टी किन्नको लागि भनेर विभिन्न किसिमको स्किमहरू निकालिरहेको छ।
हजुर,
अहिले त्यो फर्स्ट होम ओनर ग्रान्ट भनेको चाहिँ फर्स्ट होम बायरलाई चाहिँ तपाईँले नयाँ घर, let's चाहिँ न्यू साउथ वेल्सको कुरा गर्छु मैले, विभिन्न स्टेटमा चाहिँ विभिन्न किसिमको स्किमहरू छन्। कुनै स्टेटमा चाहिँ तपाईँहरूलाई धेरै पपुलेसन चाहिएको, होइन, धेरै र गभर्मेन्टले त्यो एरियामा चाहिँ मान्छे ल्याउन खोजेको अवस्थामा अलिकति बढी स्किम ग्रान्ट गरेको। र तर first home owner grant in New South वेल्समा चाहिँ के छ भन्दाखेरि तपाईँले यदि हाउस एन्ड ल्यान्ड प्याकेज साथ 750,000सम्मको किन्नुभयो भने चाहिँ 10,000 ग्रान्ट छ। र तपाईँले अपार्टमेन्ट चाहिँ under 600,000 or up to 600,000 किन्नुभयो भने 10,000 ग्रान्ट, 10,000 तपाईँले ग्रान्ट गभर्मेन्टबाट पाउनुहुन्छ।
ओके
त्यो मात्रै नभएर अहिले FHLDS पनि छ। त्यो स्किममा चाहिँ तपाईँको के छ भन्दाखेरि यदि तपाईँ अस्ट्रेलियन पर्मानेन्ट रेजिडेन्सी हुनुहुन्छ, होइन, र तपाईँ चाहिँ फर्स्ट होम बायर हो अथवा तपाईँले 10 वर्ष लास्ट 10 इयर्समा कहिले पनि घर किन्नु भएको छैन है भने चाहिँ तपाईँलाई चाहिँ एज लिटल एज 5% डिपोजिटमा चाहिँ घर किन्न मिल्छ। त्यसको पनि प्राइस क्यापहरू छ। प्राइस क्याप न्यू साउथ वेल्समा 900,000सम्मको प्रपर्टीलाई तपाईँले $45,000मा किन्न सक्नुहुन्छ as a deposit. 800 to 900,000सम्म चाहिँ तपाईँको स्ट्याम्प ड्युटी कन्सेसन छ, which means like cost you around 10,000. That's meaning तपाईँसँग 55, let's चाहिँ 60,000 भयो भने चाहिँ 900,000को घर किन्न सक्नुहुन्छ।
ओके, यो भनेको चाहिँ आजको डेटको तपाईँले हामीले आजको पोडकास्टको रेकर्डिङको होइन,
आजको कुरा गर्दैछु र विभिन्न स्टेटमा चाहिँ विभिन्न किसिमको स्किमहरू छ which we can discuss further if you are from, it can change as well.
र it can change as well. यो चाहिँ अब यो आज जुन हामीले भनेको रेकर्डिङमा त्यही नै सधैँ हुन्छ भन्ने छैन, त्यो चाहिँ it will be definitely subject to होइन टाइमिङ।
हजुर।
अब यो चाहिँ
र अर्को कुरा भनेको चाहिँ another one is stamp duty. तपाईँले स्ट्याम्प ड्युटी चाहिँ तपाईँको 800,000सम्मको प्रपर्टी किन्दै हुनुहुन्छ भने तपाईँलाई stamp duty zero, stamp duty लाग्दैन। If you are not a first home buyer, तपाईँ फर्स्ट होम बायर हुनुहुन्थेन र प्रपर्टी किन्दै हुनुहुन्थ्यो भने चाहिँ 800,000को प्रपर्टी किन्दा तपाईँले 32,000 स्ट्याम्प ड्युटी तिर्नुपर्ने थियो। सो फर्स्ट होम बायरलाई चाहिँ गभर्मेन्टले रियली अ बिग हेल्प है। तपाईँले भने जस्तो प्रपर्टी किन्न नसक्नु होला, तर to get your foot into the market there is a
गभर्मेन्टले चाहिँ असिस्टेन्स, बिग एसिस्टेन्स होइन।
गभर्मेन्टले चाहिँ बिग एसिस्टेन्स गरेको छ है।
र अर्को कुरा तपाईँको जुन फर्स्ट होम बायरको डिफ्रेन्ट अब स्टेटमा डिफ्रेन्ट किसिमको रुल्सहरू छ होइन, and it can change, vary होइन, different depending on the situation होइन।
हजुर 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 10,000 to 30,000 Queensland, अब कुनै कुनै नर्थन टेरिटोरी अनि तपाईँको ताजमेनियातिर त 30,000 पनि ग्रान्ट छ होइन।
र त्यसको छ।
अब त्यो
सो डेफिनेटली मोर इन्फर्मेसनको लागि you need to check with your होइन मोर्गेज ब्रोकर होइन।
हो हो
र अर्को कुरा चाहिँ नि तपाईँको जुन यो एलएमआई जुन छ नि, जस्तै मानौ तपाईँले मानौ 5% मात्रै डिपोजिट गर्नुभयो या 10% होइन भने तपाईँले एलएमआई तिर्नु पऱ्यो होइन।
हजुर
यो एलएमआई भने चाहिँ के हो? एलएमआई तिर्नुपर्छ सबै 10%भन्दा कम डिपोजिट गर्दा एलएमआई भने चाहिँ के हो?
हजुर, यस्तो छ। ओके, अस्ट्रेलियामा चाहिँ तपाईँले प्रपर्टी किन्दै हुनुहुन्छ र तपाईँले 20%भन्दा कम डिपोजिट राख्दै हुनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ के भन्छ भन्दाखेरि गभर्मेन्ट यो ब्याङ्किङहरूले चाहिँ this is a risky lending भन्छ क्या। रिस्की लेन्डिङ भइसकेपछि चाहिँ उनीहरूले तपाईँलाई दिएको पैसाको चाहिँ जुन पैसा हजुरलाई लेन्डिङ गर्छ नि, त्यो लेन्डिङलाई चाहिँ मनीलाई चाहिँ गएर इन्सुरेन्स गर्छ क्या थर्ड पार्टीसँग। त्यो थर्ड पार्टीसँग इन्सुरेन्स गरे बापत चार्ज लाग्छ, त्यो चार्ज चाहिँ क्लाइन्टले तिर्नुपर्छ क्या। That's a lender mortgage insurance है। अब depending on how much your LVR is, loan to value ratio, तपाईँ 80 होइन 85 लिनुभयो, 85 होइन 90% लिनुभयो, त्यो जति माथि जानुहुन्छ तपाईँको लेन्डर मोर्गेज इन्सुरेन्स पनि त्यति माथि बढ्दै जान्छ कि है।
ओके,
तपाईँको 85 छ भने अलिकति कम हुन्छ, 90 87 हुँदा अलिकति कम हुन्छ, 88 90, जब 90 माथितिर जान्छ अनि एकदम बेसरी बढ्छ है।
तपाईँको एलएमआई पनि बढ्दै जान्छ। ए
त्यही भएर 95% lending is not suggestable होइन।
हजुर,
तपाईँको यदि तपाईँहरू गभर्मेन्टको स्किममा पर्नुहुन्न भने 95% is not suggestable, but sometimes it can be a good vehicle, बुझ्नुभयो नि।
कहिलेकाहीँ चाहिँ अब तपाईँसँग छैन तर you have to buy होइन, हेर्दा टु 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 मार्केटमा गेट इन हुनको लागि।
कहिले बाइड भने तपाईँ यो चाहिँ एलएमआई चाहिँ तपाईँको लोनमै क्यापिटलाइज पनि गर्न मिल्छ। त्यो हुँदा चाहिँ 95% प्लस एलएमआई गऱ्यो भने चाहिँ 100% पुग्न जान्छ। त्यो भएर lot of bank they don't like to lend up to 95% plus LMI, but 90% हजुर
हजुर, यो चाहिँ एउटा इन्सुरेन्सको एउटा प्रोटेक्सन भनौँ न, ब्याङ्कको प्रोटेक्सनको कुरा, प्रोटेक्ट गर्ने कुरा भयो होइन।
ब्याङ्कले आफूलाई प्रोटेक्ट गरेको, आफूले लेन्ड गरेको पैसालाई protection गरेको
Okay, now let's talk about तपाईँको प्रपर्टीमा चाहिँ अब तपाईँले स्ट्याम्प ड्युटीको कुरा भयो, त्यहाँ चाहिँ अब इन्सुरेन्सको कुरा भयो होइन। इन्सुरेन्स तपाईँले अब इन्भेस्टमेन्ट प्रपर्टी हो भने त ल्यान्डलर्ड इन्सुरेन्सहरू गर्नुहुन्छ भने अब तपाईँको ओनर अकुपायर प्रपर्टीमा पनि तपाईँले जुन Building insurance it's must होइन, तपाईँले त्यो गर्नुपर्ने हुन्छ होइन, लोन अप्रुभ हुनको लागि होइन।
building insurance. हजुर हजुर
र अर्को कुरा चाहिँ प्रपर्टीमा मेन हामीले बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा होइन, त्यो मात्रै कस्ट होइन, यो चाहिँ एउटा एज अ एक्विजिसन तपाईँले किन्दाखेरिको कस्ट हो भने प्रपर्टी जब किनिसकेपछिको जुन तपाईँले होल्डिङ कस्ट जुन छ, नियमित रूपमा कस्टहरू, त्यो पनि फेरि भेरियस डिफ्रेन्ट कस्ट छ होइन।
हजुर हजुर हो हो हजुर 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 भेरियस हो एक्ज्याक्टली हो
तपाईँको मोर्गेजको कस्ट हो होइन, मोर्गेज तपाईँको नियमित कति तिर्नुहुन्छ भन्ने कुरा भयो।
हो
त्यसपछि आएर तपाईँको अब अपरेटिङ रेगुलर मेन्टेनेन्सको, काउन्सिलको के के अरू कस्टहरू हुन्छ,
यस्तो हुन्छ। अब तपाईँले घर किन्नु भएको छ भने तपाईँले काउन्सिल रेट्स भयो होइन, अब वाटर्स तिर्नु पऱ्यो, अनि तपाईँको अरू बिल्सहरू इन्टरनेट्सहरू त त्यो नर्मल भइहाल्यो।
अरू बिल्सहरू तिर्नु पऱ्यो होइन, इन्टरनेटहरू जे जे छ युज गर्नुहुन्छ, फेसिलिटिजहरू भइहाल्यो,
मेन भनेको काउन्सिल्स र अनि वाटर्स चाहिँ रेट जोडिएर आयो। अरू अब मोर तपाईँको बिल्डिङ इन्सुरेन्स भयो, तपाईँको मेन्टेनेन्समा तपाईँको ग्रासहरू, लोन यताउता कुराहरू भयो होइन।
मेन्टेनेन्सको कुरा भयो अर्को। हजुर,
तर
र कहिलेकाहीँ चाहिँ त्यो भयो र कहिलेकाहीँ चाहिँ you also need to be ready for to few thousand dollar unexpected maintenance, कहिलेकाहीँ ठिक आउँछ होला,
हो नि, कहिलेकाहीँ तपाईँको बेसरी हावाहुरी बतास चलेर आउँछ, तपाईँको माथिको एन्टिना भाँचिन्छ अथवा तपाईँको होइन प्लम्बिङको इस्यु हुन्छ होइन।
प्लम्बिङको तपाईँको त्यो इस्यु हुनसक्छ,
अब प्लम्बिङको तपाईँको सानो कुरा हुने बित्तिकै आएर यसो हेऱ्यो भने हजारको बिल दिएर जान्छ होइन।
हो, टेक्निकल कुराहरू छ,
Something you need to be ready when you are committed to have a house, you need to be ready for those cost, like you having a car होइन।
हो। हजुर,
कार छ, अब कारको चाहिँ तपाईँको वार्षिक तपाईँको रेजो तिर्नु पऱ्यो, तपाईँको तेलको कस्ट हाल्नु पऱ्यो, बाटोमा हिँड्दा हिँड्दै टायर फुट्ला, टायरको हाल्नु पऱ्यो। त्यो भने चाहिँ घरलाई पनि त्यसरी नै चाहिँ रेगुलर हो।
घरको पनि रेगुलर तपाईँको मेन्टेनेन्स कस्ट हुन्छ, त्यसमा चाहिँ तपाईँले एउटा सर्टेन पैसा त्यसमा पनि छुट्याउनु पऱ्यो होइन।
हजुर हजुर
र अर्को कुरा चाहिँ तपाईँको नाउ अब हामी कुरा गर्छौँ फाइन्डिङ the right property होइन, फाइन्डिङ the right प्रपर्टीको विषयमा कुरा गरौँ है त।
हजुर
यसमा चाहिँ तपाईँको की फ्याक्टर्समा चाहिँ हामीले लोकेसनको कुरा गऱ्यौँ होइन। लोकेसन is very crucial होइन, finding the property, location is location, location, location अघि भन्नुभयो होइन तपाईँले होइन। I mean लोकेसनमा पनि जेनरली चाहिँ त्यो सबर्ब लोकेसन मात्र नभएर तपाईँको पोजिसनिङ प्रपर्टीको कुन छ, that is also very important होइन। तपाईँको पोजिसनिङ चाहिँ एकदमै मेन रोडमा छ तपाईँको, या चाहिँ कुनै बुस फायर, कुनै चाहिँ एकदम इभन एयरपोर्टको नजिकै छ, नोइज पल्युसन छ त्यहाँ होइन, क्राइम एरिया छ होइन, या बुस फायर या फ्लड या चाहिँ होइन, इभन भनौँ न तपाईँको प्लेनै कुदिरहेको छ तलमाथि, तपाईँको त्यो फ्लाइट नोइजको तल छ भने that can be annoying as well होइन।
हजुर। क्राइम एरिया होला कतै तपाईँको, बुस फायर होला तपाईँ। हो। हजुर हजुर। नोइज, हजुर। हो।
तपाईँ घर बस्दै हुन्छ, प्लेन कुद्या कुदै छ माथि होइन।
हो। हजुर
सो त्यसले गर्दाखेरि there are so many other positioning कहाँ छ तपाईँको प्रपर्टी होइन। I mean location could be really great suburb, मैले भने नि तपाईँको suburb could be really great, तर पकेट मेबी ठिक छैन या चाहिँ तपाईँको पोजिसनिङ ठिक छैन भने पनि that can त्यो प्रपर्टी चाहिँ it could consider not really great होइन।
हजुर। हो। हो। अब सबब त तपाईँको फेरि त्यो सबै कुरा छ भने त सबब ग्रेट नहुन पनि सक्छ, किनकि पहिला नै चाहिँ तपाईँको अरूले किन्दा पनि होइन,
हजुर
सबै कुरा नभएर अथवा भएर किनेको हुन्छ नि त, त्यो भएर नभएरै ग्रेट सबब हुनसक्छ।
हजुर हजुर
अब अरू कुराहरू भनेको त चाहिँ तपाईँको डेमोग्राफिक्स पनि हुन्छ, कस्तो मान्छेहरू बसेको छ त्यो।
हजुर, डेमोग्राफी भयो, कस्तो कस्तो सोसियल इकोनोमिक कस्तो छ त्यहाँको अफोर्डेबिलिटी होइन, अब त्यसले पनि त इम्प्याक्ट गर्छ प्रपर्टीको त्यहाँको मार्केट होइन, त्यहाँको इन्फ्रास्ट्रक्चर ड्राइभ हुन, प्यारेन्ट्स, क्राइम हो गरे हुन्छ।
हो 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 हो। हो नि, उनको प्यारेन्ट्सहरू कस्तो छ त्यही अनुसारको उनीहरूले किड्सलाई रेजिङ गरेको हुन्छ होइन।
अर्को कुरा मैले चाहिँ एउटा 6S to remember भनेर राखेको छु होइन। तपाईँको 6वटा एस चाहिँ नि प्रपर्टीको एउटा ड्यु डिलिजेन्स भन्छौँ हामी। प्रपर्टी किन्दाखेरि चाहिँ कस्तो प्रपर्टी किन्ने भन्दाखेरि एउटा फ्यान्सी टर्म जुन हामी युज गर्छौँ ड्यु डिलिजेन्स। ड्यु डिलिजेन्सलाई अब सामान्य नेपालीमा भन्नुपर्दाखेरि एउटा होमवर्क भनौँ न, प्रपर्टी किन्दाखेरिको एउटा होमवर्क रिसर्च होइन, जुन चाहिँ नि जसले चाहिँ तपाईँको रिस्कलाई चाहिँ मिनिमाइज गर्छ किन्दाखेरि होइन।
रिसर्च, फुल रिसर्च मिनिमाइज गर्छ।
अब रिस्क त छ, हुन्छ केही न केही हदसम्म होइन प्रपर्टी, तर एटलिस्ट रिस्कलाई मिनिमाइज गर्ने काम गर्छ।
हो नि, हो नि।
अब त्यसमा 6S मैले चाहिँ टु कन्सिडर मेरो उसमा लिस्टमा छ, जुनमा चाहिँ एउटा सबब भयो, फर्स्ट एस चाहिँ होइन, सबबको तपाईँको डिमान्ड सप्लाईको कुराहरू भयो, सबबको ग्रोथको कुराहरू भयो।
हजुर। हो।
त्यसपछि आएर सराउन्डिङ तपाईँको कन्भिनियन्ट छ कि छैन होइन, त्यो सराउन्डिङ पकेट कुन पकेट कस्तो पकेटमा एक्सपोज हुँदै हुनुहुन्छ तपाईँ होइन।
हो नि। हजुर। हो नि,
तपाईँ बच्चाहरू पढाउन जानुहुन्छ भने त्यो पढाउने ठाउँमा त्यहाँ बच्चाहरू kids whether that same social economic होइन, त्यो चाहिँ तपाईँको लागि स्विट छ कि छैन।
हो नि। बच्चालाई तपाईँले एकछिन छोड्दा चाहिँ सेफ छ कि छैन, फर इक्जाम्पल।
बच्चालाई एकछिन छोड्दाखेरि बच्चा सेफ हुन्छ कि हुँदैन, त्यो पनि त्यो पर्सपेक्टिभबाट सोच्नुपर्ने हुन्छ होइन।
हो।
र त्यहाँको चाइल्ड केयर, त्यहाँको होइन स्कुल्सहरू चाहिँ they are really friendly, भनौँ न friendly, not only friendly but they are really good quality होइन, त्यो कुरा भयो।
हो नि, हो नि। पार्कहरू, पार्क्सहरू छ कि छैन त्यहाँ, छ कि छैन।
सराउन्डिङको कुरा भयो, पार्क्सहरू छ कि छैन, एम्युनिटिजहरू चाहिँ इनफ छ कि छैन होइन, अब त्यो कुरा भयो।
हो हो।
र अर्को कुरा साइटको कुरा आउँछ। साइट मैले भने सब सराउन्डिङ साइटमा चाहिँ तपाईँको प्रपर्टीको साइज, सेप, स्लोप छ, एकदमै सिग्निफिकेन्ट स्लोप छ, त्यो कुराहरूको कुरा आउँछ। या चाहिँ कहिलेकाहीँ ओरिएन्टेसनको पनि कुरा आउँछ। अब तपाईँ प्रपर्टीलाई चाहिँ I really मेरो पर्सनल प्रपर्टीमा चाहिँ I really मेरो मनपर्ने प्रपर्टीमा को एउटा फ्याक्टर मलाई के मनपर्छ भने मेरो प्रपर्टी चाहिँ ब्याकयार्ड चाहिँ मेरो नर्थ फेस गरेको छ होइन, त्यसले गर्दा I love त्यो सन चाहिँ मलाई त्यो हुन्छ नि यत्तिकै बसेर म त्यहाँ भनौँ न त्यो चलाए के भन्छ चटाइ ओछ्याएर यत्तिकै बस्दाखेरि पनि I feel like enjoy, that is the most important thing I found होइन।
सनसाइन। हो। इन्जोय हुन्छ। हो। हो नि, एकदम।
प्रपर्टीमा
तपाईँको प्रोपर्टी अथवा तपाईँको रुममा चाहिँ मजाले सन आउँछ भने त्यसले तपाईँलाई डिफ्रेन्ट भाइब्स दिन्छ नि त।
सन आउँछ भने तपाईँलाई डिफ्रेन्ट भाइब हुन्छ, तपाईँलाई त्यो हेल्थ वेलबिङको कुराहरू आउँछ होइन।
एनर्जी। हो। हो।
अब त्यो तपाईँको के छ, अब त्यो कुराहरू भयो, साइटको कुरा भयो। त्यसपछि सर्भिसेसहरूको कुरा आउँछ। अब तपाईँकोमा चाहिँ प्रपर्टीमा चाहिँ whether property is connected with all the mobiles होइन, तपाईँको या चाहिँ इन्टरनेट कनेक्सन्सदेखि लिएर अल the water सुवर्सहरू सबै कनेक्सन छ कि छैन, अब त्यो कुराहरू भयो सर्भिसेस। त्यसपछि आएर स्ट्याचुटरी भन्नाले तपाईँको कन्ट्र्याक्टको कुराहरू आउँछ। अब हामी will discussion, अब यो लिगल साइडमा भयो, कन्भेन्सर्स होइन, प्रपर्टी लयर्सहरूले चाहिँ they will look after those side, but then कन्ट्र्याक्चुअलको साइड चाहिँ whether it protects buyers or not होइन, तपाईँको लागि उभिया छ कि छैन त्यो कन्ट्र्याक्टले, it's very important as well, need to consider.
हो। हजुर।
And the last thing is safety होइन, safety is very important.
हो।
Safety भन्नाले प्रपर्टीको internal safety and external safety, जुन चाहिँ नेचुरल डिजास्टर, फ्लड होइन, बुस फायर्सहरूको कुराहरू आउँछ।
हो।
भनेपछि यो कुराहरू these are the very important for before finding the looking for the property होइन।
राइट प्रपर्टी, हजुर।
र नाउ अर्को कुरा चाहिँ मलाई के लाग्छ भने तपाईँको अर्को हामीले जुन ड्यु डिलिजेन्समा कुरा गऱ्यौँ, ड्यु डिलिजेन्समा अर्को मैले चाहिँ के देख्छु भने हामीले नबिर्सनु पर्ने कुरा भनेको चाहिँ बिल्डिङ एन्ड पेस्ट इन्सपेक्सन्स। तपाईँले कुनै पनि प्रपर्टी पाउनुभयो भने चाहे नयाँ प्रपर्टी होस् होइन, ब्रान्ड न्यू एकदमै ब्रान्ड न्यू बनाएको छ भने या चाहिँ 1960 बिल्ड होस्, I consider equally same building inspection चाहिँ चेक गर्नुपर्ने हुन्छ, होइन?
हजुर हजुर,
बोथ प्रपर्टी, चाहे ब्रान्ड न्यू होस् चाहे न्यू हो। किनभने कसैले भन्नु होला नयाँ प्रपर्टी किन बिल्डिङ इन्सपेक्सन गर्ने, तर I wanna make sure the structural चाहिँ नि त्यो इन्टेग्रिटी चाहिँ नि ठिक छ कि छैन, होइन?
make sure केही प्रब्लम छैन।
स्ट्रक्चरल
कसैले चाहिँ नयाँ घरमा पनि अस्ति मैले भेटेको थिएँ, तपाईँको भित्र चाहिँ तपाईँको इलेक्ट्रिकल वायर त्यत्तिकै छोडेर रहेछ, होइन?
त्यो एउटा थियो। अब मैले भेटेको थिएँ एउटा नयाँ घरमा तपाईँको स्ट्रक्चरल चाहिँ ड्यामेज रहेछ, होइन? अनि हामीले चाहिँ पछिबाट भर्खर बन्या 3 वर्ष अगाडि बनेको छ भने चाहिँ कुन घर कस्तो छ हामीले बाहिरबाट हेरेर जुन प्रेजेन्टेसन हेरेर you don't even know, होइन, if you are not technician.
त्यही त, मेरो लास्ट टाइम एउटा क्लाइन्टको त्यस्तै भएको थियो कि तपाईँको चाहिँ उसले नयाँ घर हो, इन्सपेक्सन त गर्नु पर्दैन भन्ने कुरा गर्यो। अनि भ्यालुएरले गएर चाहिँ तपाईँको त्यो पत्ता लगायो कि, अनि पत्ता लगाउँदा चाहिँ वायरिङ प्रपरली भएको रहेनछ, which would cost like few thousands dollar to fix, होइन?
ए हो हो, त्यो पनि हो। अनि अर्को कुरा जस्तै मानौँ भनौँ तपाईँको नयाँ घर हो, मैले पनि त्यस्तै भन्थेँ, एउटा नयाँ घर हो, it was looking like a really good deal। पुरानो घर पनि त्यतिकै प्राइस छ, नयाँ घर पनि त्यतिमै छ, होइन? एउटा क्विन्सल्यान्डमा हामीले लिन थालेको थियो नि, किन चाहिँ त्यो प्राइस कम छ, होइन? अब सो एकदमै गुड टु बी ट्रु भने जस्तो भयो भने मैले चाहिँ पछिबाट रिसर्च गरेर चाहिँ त्यहाँको लोकल बिल्डर जसले चाहिँ लकिली बिल्डिङ इन्सपेक्सन गरिसकेको थियो, मैले फेरि गर्नु पर्न, अनि त्यहाँको त्यो प्रिभियस रिपोर्ट हेर्दाखेरि त स्ट्रक्चरल तपाईँको त्यहाँ चाहिँ इस्यु रहेछ, होइन?
Something's too good to be true हुन्छ, होइन?
जुन बिल्डरले बनाएको, he was not really well known builder, property चाहिँ राम्रो बनाएको थिएन भनेपछि there are so many things going on as well, so it's very important to do those checks, होइन?
ओके, हजुर,
र अर्को लास्ट कुरा भने चाहिँ तपाईँको प्रपर्टी नजिकै चाहिँ अर्को कुरा म के पनि रेकमेन्ड गर्छु भने तपाईँको हाई भोल्टेजहरू छ कि होइन, नजिकै मोबाइलको टावरहरू छ कि नजिकै, होइन?
हो,
त्यस्तो किसिमको जुन एउटा सिग्नलहरू त नजिकै तपाईँको घर नजिकै छ।
त्यही त। हाई हाई भोल्टेज मिटरहरू नर्मल्ली हुने गर्छ, होइन? त्यो कुरामा चाहिँ अलिकति ध्यान दिनै पर्छ, होइन?
हजुर, त्यो त्यो कुरामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ।
प्लस अब ड्रेनेजहरू भयो।
त्यो सेफ्टीको कुरा भयो तपाईँको, होइन? त्यहाँ चाहिँ अब तपाईँको बच्चाको सेफ्टीको कुरा हुन्छ, होइन?
हजुर हजुर,
अब त्यो कुराहरू भयो, ड्रेनेजहरूको अब कुनै किसिमको तपाईँले
हो, घरकै बिचबाट चाहिँ ड्रेनेज गइदिएको पनि हुनसक्छ त्यो।
ड्रेनेज गइदिया हुनसक्छ, होइन? Those looks like, I mean, त्यो कुराहरू चाहिँ कहिलेकाहीँ हामीले ओभरलुक पनि गरे आउन सक्छौँ, होइन? तपाईँले प्रपर्टी हेर्ने हेर्नुहुन्छ
त्यो कुरा त कन्भेन्सरले हेर्नुहुन्छ हेर्नलाई, तर हामीलाई पनि अब क्लाइन्टले आफूले कन्ट्र्याक्ट हेर्दा पनि त्यो कुराहरू हेर्न सकिन्छ। सबैले चाहिँ हेर्न नजान्ला, तर अब एकचोटि कन्भेन्सरलाई कहाँ के छ हाम्रो प्लान एकचोटि हेरिदिनु, हामीलाई पनि हेर्न सिकाइदिनु न भनेर चाहिँ कन्भेन्सरलाई सोध्यो भने चाहिँ they will show you how it looks, what it looks, easement केही छ, होइन?
हो भन्दा हुन्छ।
त्यो कुराहरू चाहिँ कन्भेन्सरले हेल्प गर्नुहुन्छ।
हजुर हजुर, त्यो पनि गर्नुहुन्छ। र अर्को कुरा तपाईँकै आफ्नै जुन चेकलिस्ट छ प्रपर्टी हेर्न जाँदाखेरि एज अ ड्यु डिलिजेन्स तपाईँले यो कुराहरू सबैलाई राख्नु भने चाहिँ तपाईँ जुन प्रपर्टी चाहे नयाँ पुरानो भन्दा पनि तपाईँको फ्याक्ट र फ्याक्टमा बेसिस हुनुहुन्छ, तपाईँले त्यो हिसाबको, होइन, चेक्सहरू हेर्नुहुन्छ रादर देन प्रपर्टीमा तपाईँले त्यहाँ गएर भनौँ न त्यहाँ डिस्ट्र्याक्सनमा चाहिँ तपाईँले डिस्ट्र्याक्ट भएर अरू कुरा साइड हुनुहुन्न, होइन?
हजुर, हो। त्यही त। अब कतिपय चाहिँ प्रपर्टी चाहिँ इन्सपेक्सन ओपन हाउसमा चाहिँ के भन्छ भन्दाखेरि they have so many people and then you just got think like, oh, this is so good property, so many people are here भन्ने पनि चाहिँ मानसिकता हुनसक्छ क्या। तर प्रपर्टीको भित्री कुराहरू हामीले नहेरेको पनि हुनसक्छ।
हो, त्यो हुन्छ।
मार्केटिङले पिपुललाई ड्राइभ इन गरे हुन्छ, होइन?
हो, मैले चाहिँ कस्तो पाएको छु भने I mean मेरो एरियामा चाहिँ स्पेसली तपाईँले मार्केटिङ हेर्नु भने चाहिँ specially they do really amazing marketing, होइन?
त्यो
मार्केटिङ जुन ओपन होममा आउनु भने लुक्स लाइक अ वेडिङ पार्टीमा गएको जस्तै हुन्छ, होइन?
या सेम सेम लाइक
वेडिङ सेलिब्रेसन जस्तै हुन्छ त्यहाँ चाहिँ एकदमै सब एभ्रीबडी ड्रेस्ड अप लाइक, होइन, it looks like भिआइपीको party हो कि भने जस्तै, होइन? इट्स होइन, त्यो एकदमै धुप अब अगरबत्ती बालेर बुद्धको स्ट्याचु राखेर म्युजिक एकदमै मेडिटेसन हल जस्तो बनाएर, होइन, it looks like म बच्चालाई लिएर गएको थिएँ, मेरो बच्चालाई त सी लभ that, होइन? मलाई चाहिँ मन पऱ्यो त्यो एकदम टोइजहरू राख्दैछ त्यहाँ चाहिँ खेल्ने खेलाउन राख्दैछ, होइन? त्यसो एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर हुन्छ कि त्यो जान पाएको छैन, you love, you wanna sleep there क्या, fall in love भने जस्तो गरेर त्यो स्टेजिङ गरे हुन्छ, होइन?
You love it, you fall in that love with that property.
जुन एउटा त्यो स्पेन्ड मनी, होइन?
अनि त्यही बेलुका आएर चाहिँ तपाईँलाई फोन गरेर ल अफर यति, अफर एक्सेप्ट, अफर एक्सेप्ट भनेर चाहिँ यो गेमहरू हुन्छ, होइन?
हो, त्यो हुन्छ, त्यो एउटा इल्युजन हुन्छ त्यहाँ, होइन?
त्यसमा चाहिँ
त्यो they spend money, अब तपाईँले सेल गर्दाखेरि त्यहाँ $5,000-6,000 स्टेजिङ गर्न लाग्छ, त्यो खर्च गरे हुन्छ, होइन?
तर फेरि यस्तो पनि हुन्छ, फेरि त्यो प्रपर्टी जान्छ अनि तपाईँले मिस पनि गर्नुहुन्छ क्या। अब त्यसमा नै धेरै नै चाहिँ तपाईँले आफ्नो ड्यु डिलिजेन्स गर्छु, यता गर्छु, उता गर्छु भनेर हिँड्दा अहिलेको मार्केटमा त मैले कुरा गर्दा चाहिँ मैले हाम्रो धेरै क्लाइन्टहरूले चाहिँ त्यो सबै ड्यु डिलिजेन्स गर्न नपाउँदै चाहिँ त्यो प्रपर्टी गइसकेको पनि भेटेको छु कि।
होइन, यस्तो हुन्छ, त्यो पनि हो तपाईँले भनेको कुरातिर। त म चाहिँ I personally prefer property जाओस् होइन, प्रपर्टी मैले ड्यु डिलिजेन्स गर्न पाइनँ तर प्रपर्टी गयो भन्दामा I don't have any regrets होइन, प्रपर्टी जाओस् बरु।
हजुर,
तर तपाईँले ड्यु डिलिजेन्स नगरेर प्रपर्टी किन्नु भने भोलि जिन्दगीभर तपाईँलाई पस्ताउने टाइम चाहिँ हुन्छ, किनभने त्यो पस्ताउने टाइम चाहिँ that will be really expensive than property जाँदा बरु तपाईँलाई त्यसले पैसा खर्च त भएन नि त, प्रपर्टी त गयो, अरू 100वटा प्रपर्टी आउँछ नि त होइन।
भोलि भने जिन्दगी हो, एक्ज्याक्टली, एक्ज्याक्टली, हो।
तर तपाईँले त्यो प्रपर्टी किन्नुभयो एउटा फ्ल्यासी साइन देखेर या चाहिँ प्रेजेन्टेसन हेरेर चाहिँ प्रपर्टी किन्नुभयो, तर थोरोली तपाईँले जुन एउटा प्रोसेसबाट चेक गर्नु भएन भने चाहिँ you will have enough time to cry क्या, इनफ टाइम तपाईँसँग इनफ।
हो नि। अझ के गर्न सकिन्छ भने त्यस्तो कुनै प्रपर्टी मन परेको टाइममा चाहिँ इन एडभान्स नै फोन गरेर एजेन्टलाई होइन, म यो प्रपर्टी ओपन डेभन्दा अगाडि नै हेर्न चाहन्छु भनेर रिक्वेस्ट गरेर कन्ट्र्याक्टहरू मागेर होइन, कन्भेन्सरलाई सेन्ड गरेर तपाईँले यस्तो गर्न सकिन्छ।
त्यो पनि गर्न सकिन्छ। र अर्को कुरा भने चाहिँ there are lots of things to do, you have to be prepare in advance. So that's why तपाईँ कति नलेजेबल हुन्छ, कतिको स्किल छ होइन, तपाईँले अब कसलाई रिक्रुट गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ होइन, how fast you can act.
prepare, हो, exact.
Role of conveyancers, कन्भेन्सर्सहरू सोलिसिटरको role चाहिँ के हुन्छ यो प्रपर्टी किन्ने जर्नीमा?
बेसिकली अब यो कन्भेन्सर अथवा सोलिसिटर भनेको सेटलमेन्ट एजेन्ट हो है। तपाईँलाई अब हजुरले प्रपर्टी मन पराउनु भयो है, मन पराइसकेपछि तपाईँको कन्ट्र्याक्ट बनाउनेदेखि लिएर all the way to the settlement चाहिँ कन्भेन्सर अथवा सोलिसिटरले हेर्ने गर्नुहुन्छ। अस्ट्रेलियामा कन्भेन्सरले हेर्न पाउनुहुन्छ र सोलिसिटरले पनि हेर्ने गर्नुहुन्छ होइन। अब
If you need more in depth होइन, specific
yeah, sometimes some people wants to deal only with solicitor, but होइन, एउटै नै हो उहाँहरूको जब, कन्भेन्सिङ अथवा सोलिसिटर जसले गरे पनि जब चाहिँ एउटै नै हो कि ट्रान्सफर सेटलमेन्ट गर्ने हो होइन।
property sale transfer गर्ने होइन, हजुर,
प्लस त्यो मात्रै नभए उहाँहरूले कन्ट्र्याक्ट रिभ्यू गर्नुहुन्छ। कन्ट्र्याक्ट रिभ्यू गरेर क्लाइन्टलाई कन्ट्र्याक्टमा उहाँहरूले क्लाइन्टलाई जान्न पर्ने कुराहरू, प्रोपर्टीमा केही डिफेक्ट्सहरूदेखि लिएर इजमेन्टहरूदेखि लिएर होइन, केही प्रब्लमहरू उहाँहरूले कन्ट्र्याक्टमा लिस्टेड छ भने उहाँहरूलाई क्लाइन्टलाई चाहिँ यो यो छ अथवा कुनैमा केभिएटहरू अथवा विभिन्न कुराहरू हुन्छ होइन, लिगल्स उहाँहरूको रेस्पोन्सिबिलिटीमा पर्छ।
डिफेक्टहरू छ त्यो उहाँहरूको रेस्पोन्सिबिलिटीमा पर्छ।
उहाँहरूले चाहिँ कन्ट्र्याक्ट नर्मल्ली चाहिँ क्लाइन्टसँग बसेर चाहिँ वान बाई वान गएर कन्ट्र्याक्टको चाहिँ ल तिम्रो कन्ट्र्याक्टमा यस्तो छ भनेर कन्ट्र्याक्टसँगै साइन गराउनुहुन्छ क्लाइन्टलाई होइन। अनि क्लाइन्टले कन्ट्र्याक्ट साइन गरिसकेपछि त्यो कन्ट्र्याक्ट चाहिँ भेन्डरले गर्छ, त्यसपछि भेन्डरले साइन गर्छ। भेन्डरले साइन गरिसकेपछि अनि हामीलाई आउँछ। हामीलाई आइसकेपछि हामीले भ्यालुएसनको लागि पठाइन्छ। भ्यालुएसनको लागि पठाएर भ्यालुएसन आइसकेपछि अनि हामीले ब्याङ्कलाई फर्मल अप्रुभललाई पठाउने हो।
ओके, र त्यो कन्ट्र्याक्टको कन्ट्र्याक्टिङ उहाँले भनौँ न कन्ट्र्याक्टको टर्म्स एन्ड कन्डिसनहरू चेक गरेर त्यो टर्म्स एन्ड कन्डिसन चाहिँ तपाईँको लागि सुट छ कि छैन, बायर्सलाई प्रोटेक्टेड छ कि छैन होइन, सेटलमेन्टको टाइम लाइन कतिको छ या चाहिँ कुलिङ अफ पिरियड हरेक कुराहरू जुन छ त्यो चाहिँ तपाईँसँग तपाईँको बायर्सको लागि स्पेसिफिक सिचुएसनमा उहाँले त्यसलाई होइन इन्टरप्रेट गर्नुहुन्छ होइन जेनरल ल्याङ्ग्वेजमा।
हजुर, हो, एक्ज्याक्टली। बायर्स हो, बायर्सलाई इन्टरप्रेट गर्नुहुन्छ र तपाईँको हामी ब्याङ्कको सोलिसिटरसँग चाहिँ एउटा हाम्रो पेक्सा भन्ने चाहिँ तपाईँको वर्क स्पेस हुन्छ। त्यो स्पेसमा चाहिँ तपाईँको भेन्डरको सोलिसिटर र ब्याङ्कको सोलिसिटर, हामी तिनै पार्टिजको सोलिसिटरहरूले कम्युनिकेट गरेर अनि सेटलमेन्ट गर्छ क्या।
हजुर, अर्को कुरा मैले चाहिँ के पोइन्ट तपाईँले ठ्याक्कै एड गर्न खोजेँ भने हामी त्यो कन्ट्र्याक्चुअल पोइन्ट कन्भेन्सर्सहरूले हेर्नुहुन्छ भने मैले एज अ भनौँ न buyers agent, I mean responsibility हामीले चाहिँ के पनि गर्थ्यौँ भने अन टप अफ that कहिलेकाहीँ चाहिँ मेरो पर्टिकुलर क्लाइन्ट अब उहाँ चाहिँ डेभलपमेन्ट पोटेन्सियल प्रपर्टी हेर्दै हुनुहुन्छ, he wants to know the property whether developable होइन, त्यो रिक्वायरमेन्ट मिट छ कि छैन भने then that could be different requirements होइन। भनेपछि तपाईँले काउन्सिलको टाउन प्लानर्सहरूसँग चाहिँ you need to check whether that meet certain criteria to develop the property होइन।
town, हो। यो कन्भेन्सरलाई पनि सोध्न सकिन्छ हजुरहरूसँग यस्तो क्वेसनहरू हुँदा, हाम्रो यो जग्गा छ, यस्तो जग्गा छ, यस्तो जग्गामा यो गर्न मिल्छ कि मिल्दैन भनेर चाहिँ उहाँहरूले हेरिदिन सक्नुहुन्छ। त्यो यदि कन्ट्र्याक्टमा लिस्टेड छ भने होइन, कन्ट्र्याक्टभन्दा बाहिर छ भने त it's not part of his job होइन।
त्यो कन्ट्र्याक्टमा छ तर I mean it's not त्यो कन्ट्र्याक्टभन्दा बाहिरको कुरा गरेँ मैले चाहिँ कन्ट्र्याक्टभन्दा बाहिरको कुरामा चाहिँ नि जस्तै मानौँ त्यो चाहिँ नि भोलि मैले किन्दैछु तर मेरो प्रायोरिटी भने चाहिँ I wanna build a granny flat होइन, भने चाहिँ त्यो ग्रानी फ्ल्याट बिल्ड छ कि छैन भने त कन्ट्र्याक्टमा आउँदैन होइन।
मैले बुझेँ। हो। त्यो हो।
त्यसले गर्दा that is something we need to look for beyond काउन्सिलको या टाउन प्लानरमा चाहिँ हामीले चाहिँ You need to have a specific भनेपछि त्यो कुरा भएन।
त्यो चाहिँ काउन्सिललाई फोन गरेर सोध्न पनि सकियो, टाउन प्लानर, हजुर।
र अर्को कुरा नाउ तपाईँको सेटलमेन्टमा आउँ, होइन? अब सेटलमेन्टमा जाँदाखेरि चाहिँ के कुरा विचार गर्नुहुन्छ? लास्टमा तपाईँले अब कन्ट्र्याक्ट पनि चेक गर्नुभयो, होइन? You like the property, you like the site, everything, होइन, निट एन्ड क्लिन। अब चाहिँ नि अब हामी सेटलमेन्टको फेजमा आयौँ, होइन? हामीसँग जम्मा few days, maybe week time छ प्रि सेटलमेन्टको लागि, होइन, फाइनल इन्सपेक्सनको लागि।
हजुर हजुर।
त्योभन्दा अगाडि चाहिँ मैले के के चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ कुनै ब्याङ्किङको सेक्टरबाट?
ब्याङ्किङको सेक्टरबाट चाहिँ अब एज अ मोर्गेज ब्रोकर चाहिँ हामीले अलवेज हाम्रो क्लाइन्टलाई फर्मल एप्रुभलदेखि नै अब चाहिँ नेक्स्ट स्टेप चाहिँ यो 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 हो है भनेर हामीले हाम्रो क्लाइन्टलाई अलवेज इन the loop राख्छौँ, so they are aware how much money they need for the settlement, होइन? सर्टफल क्यालकुलेसन भन्ने हुन्छ। अनि त्यो भइहाल्यो। त्यसपछि क्लाइन्टले तपाईँको केही अदर फर्दर फिजहरू तिर्नुपर्ने हुन्छ कि होइन, त्यो फिजहरू छ भने नि अलरेडी इन एडभान्स चाहिँ क्लाइन्टलाई रेडी गराउने है।
हजुर हजुर
र make sure we communicate with the bank solicitor, ब्याङ्कको सोलिसिटरसँग चाहिँ कम्युनिकेसन गरेर, होइन, make sure our file is ready to settle, होइन?
हजुर।
र उता कन्भेन्सरले चाहिँ भेन्डरसँग चाहिँ कम्युनिकेट गरेर भेन्डर पनि रेडी छ भनेर उनीहरूलाई रेडी गराएर तिनजना चाहिँ, तिनवटा पार्टी चाहिँ सँगै मिलेर fully ready ready.
as a buyer मैले भन्नुपर्दा, एज अ बायर मैले चाहिँ मोर्गेज ब्रोकरसँग कनेक्सनमा रहनु पऱ्यो, होइन? त्यो टाइममा
डेफिनेटली, किनकि तपाईँको मोर्गेज ब्रोकरले, हजुर हो, मोर्गेज ब्रोकरले तपाईँको लोन गरेको हुन्छ।
मोर्गेज ब्रोकर र कन्भेन्सरसँग चाहिँ I need to be keep in touch with them, होइन?
मोर्गेज ब्रोकरले तपाईँलाई लोन अप्रुभ भइसकेपछि डकुमेन्ट साइनिङदेखि लिएर सेटलमेन्टको लागि फुल्ली प्रिपेरेसन गराउँछ। बेसिकली चाहिँ लट अफ पिपल चाहिँ अलिकति कन्फ्युज हुने भनेको चाहिँ सर्टफल एमाउन्ट, होइन, कति पैसा मलाई सेटलमेन्टमा चाहिन्छ भन्ने कुरामा नै हो, होइन?
हजुर हो, हजुर
त्यो चाहिँ अलिकति मोर्गेज ब्रोकरले इन एडभान्स चाहिँ क्लाइन्टलाई यति पैसा तपाईँले यो एकाउन्टमा चाहिँ राख्नुपर्छ है भनेर इन एडभान्समा भनिदियो भने चाहिँ क्लाइन्ट will be ready. अब अभियसली प्रि सेटलमेन्ट इन्सपेक्सन गरेर, होइन, अनि तपाईँको केही कुराहरू माइनर रिपेयर अथवा केही छ भने चाहिँ तपाईँको कन्ट्र्याक्ट एक्सचेन्ज हुनभन्दा अगाडि नै, तपाईँको कुलिङ अफ पिरियड सिद्धिनुभन्दा अगाडि नै तपाईँले आफ्नो कन्भेन्सरलाई भनेर कन्भेन्सरले चाहिँ उता भेन्डरको कन्भेन्सरसँग चाहिँ कुरा गरेर फिक्स गर्नुपर्ने कुराहरू छ भने फिक्स गर्ने, होइन?
हजुर हजुर हजुर
अथवा चाहिँ केही टियर एन्ड रिपेयर गर्नुपर्ने छ भने त्यो गर्ने, अथवा ठुलै इस्यु छ भने चाहिँ, होइन, त्यही अनुसारको इन्सेन्टिभाइज गर्ने, त्यो कुराहरू कन्ट्र्याक्ट एक्सचेन्ज भन्दा अगाडिको कुरा भयो।
हजुर गर्न सकिन्छ।
तर कन्ट्र्याक्ट एक्सचेन्ज भइसकेपछि चाहिँ we are ready to go for settlement हो कि 10% डिपोजिट राखेर चाहिँ हामी चाहिँ अबलाई अल गुड छ, we going for settlement भन्ने।
हजुर, okay. ल मानौँ अब हामीले प्रपर्टी सेटल गऱ्यौँ सबै कुरा, होइन? यो सिक्योर the प्रपर्टी, यो प्रपर्टीको यो कम्प्लिट, यो have a property, होइन?
हजुर हजुर
नाउ त्यो स्टेजमा भयो भने प्रपर्टी तपाईँ अब you are staying in that property, होइन?
हजुर हजुर
अब कस्तो हुन्छ सिचुएसन तपाईँको अहिले जुन रिसेन्ट सिचुएसन हेर्दाखेरि चाहिँ नि लास्ट कति 10-12 चोटि इन्ट्रेस्ट रेट बढ्या बढे भयो भने त्यसले गर्दाखेरि एट the time तपाईँ जुन लो इन्ट्रेस्टमा किन्नुभएको जो हुनुहुन्छ अहिलेको इन्ट्रेस्ट रेटमा हेर्दाखेरि it's creating a really massive financial distress create भएको छैन। र मानौँ तपाईँलाई त्यो सिचुएसन आयो जहाँ चाहिँ you're realizing now property मैले चाहिँ होल्ड गर्न सकिने सिचुएसनमा छैन, होइन?
हजुर हजुर।
मेरो जबको सिचुएसन चेन्ज हुँदैछ या चाहिँ फ्यामिली भनौँ न तपाईँले यो ह्याभिङ अ चाइल्ड, होइन, त्यो म्याटर्निटीमा जानुपर्ने सिचुएसन भयो, विभिन्न किसिमको लाइफ सिचुएसनले गर्दाखेरि you realise तपाईँले प्रपर्टीलाई चाहिँ नि अब मोर्गेज नै तिर्न सक्ने सिचुएसनमा हुनुहुन्न। त्यो तपाईँ क्राइसिस फेस गर्नुभयो भने त्यो पर्टिकुलर सिचुएसनमा जस्तै अनइम्प्लोइमेन्ट होस् या इलनेस होस् या इमर्जेन्सी सिचुएसन, होइन, अब के गर्ने त तपाईँले क्लाइन्टले चाहिँ who they need to contact first, who do हामी मोर्गेज ब्रोकर हो, ब्याङ्क हो, लेन्डर हो, कसलाई चाहिँ हामीले सुरुमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ?
यस्तो हुन्छ, तपाईँको हामीले चाहिँ क्लाइन्टसँग काउन्सिलिङ गर्दा मोस्टली चाहिँ तपाईँहरूले बरोइङ क्यापेसिटी दिँदा अनि तपाईँले उहाँहरूलाई रेडी गराउँदा सेटलमेन्ट भइसकेपछि पनि तपाईँहरू 3 मन्थ्सको लागि चाहिँ सरप्लस एमाउन्ट राख्नुहोस्।
Who they need to contact first?
यदि तपाईँलाई चाहिँ भोलि बिहान इमर्जेन्सी केही पर्दा चाहिँ इमर्जेन्सी फन्ड भनेर चाहिँ यति पैसा राख्ने गर्नुहोस्। भोलि बिहान केही समस्या आइपऱ्यो भने चाहिँ त्यो टाइममा हामीले चाहिँ कभर गर्न सकियोस् है भनेर फर्स्ट एडभाइस हामीले दिने गर्छौँ। सेकेन्डमा चाहिँ ब्याङ्कले पनि तपाईँको बरोइङ क्यापेसिटी क्यालकुलेसन अथवा लोन दिँदा चाहिँ तपाईँको क्याप राखेर assessment rate on top of लाइक let's चाहिँ अहिले चाहिँ तपाईँको लास्ट इयर होम लोन लिँदा चाहिँ 3% होम लोन थियो भने 3%मा 3% चाहिँ तपाईँको एक्स्ट्रा चाहिँ एसेसमेन्ट राखेर अब यसले इन्ट्रेस्ट रेट 6% हुँदा पनि चाहिँ तिर्न सक्छ है भन्ने किसिमले चाहिँ लोन लिएर चाहिँ लोन दिएको हुन्छ।
तिर्न सक्छ हो। रिस्कलाई चाहिँ उनीहरूले क्यालकुलेट गरिसकेका हुन्छ, होइन? हजुर
Saying that unprecedented thing can happen in life, होइन?
हजुर हो,
अब चाहिँ एक महिना जाला, 2 महिना, 3 महिनाको चाहिँ तपाईँसँग पैसा होला, 3 महिनापछि चाहिँ 3 महिनापछि नै काम गर्न सक्नु भएन अथवा 3 महिनाको पैसा थिएन तपाईँसँग, अब अनप्रेसिडेन्टेड सिचुएसन भयो।
सिचुएसन भयो।
अब यस्तो अवस्थामा चाहिँ के गर्ने त भन्दा चाहिँ तपाईँको विशेष गरी अब एकदमै तपाईँको लाइफ थ्रेटनिङ सिचुएसन छ भने चाहिँ समटाइम्स ब्याङ्क can consider, होइन, गिभिङ you repayment holiday है, up to 6 weeks.
okay Okay
अब होइन, त्यस्तो सामान्य सिचुएसन हो भने चाहिँ ब्याङ्कले दिँदैन है। ब्याङ्कहरू एकदमै स्ट्रिक्ट हुन्छ यस्तो कुरामा है। त्यो नहुँदा उनीहरूसँग चाहिँ फाइनेन्सियल हार्डसिप भन्ने एउटा चाहिँ फर्म भर्नुपर्ने हुन्छ। त्यो फाइनेन्सियल हार्डसिप भरिसकेपछि फेरि तपाईँको भोलि बिहान क्रेडिट रिपोर्टिङ, उनीहरूले फाइनेन्सियल हार्डसिप दिँदा पनि तपाईँलाई क्रेडिट रिपोर्टिङ एजेन्सीसँग चाहिँ उनीहरूले रिपोर्ट गर्नुपर्ने हुन्छ। त्यो भयो भने पनि भोलि बिहान तपाईँहरूले फेरि लोन लिन जाँदा चाहिँ तपाईँको क्रेडिटमा चाहिँ फाइनेन्सियल हार्डसिप भनेर देखाउँछ। त्यो भइसकेपछि तपाईँहरूले फर्दर चाहिँ केही व्यवहार गर्नु पऱ्यो, लेनदेन गर्नु पऱ्यो भने तपाईँहरूलाई डिफिकल्ट हुनुहुन्छ। सो त्यो भएर चाहिँ that's not a advisable option. So हामीले हाम्रो कतिपय क्लाइन्टहरूलाई फाइनेन्सियल प्लानरहरूसँग कनेक्सन गराइदिन्छौँ कि आफ्टर चाहिँ।
हजुर। अरू त्यस्तो किसिमको जस्तै मोर्गेज प्रोटेक्सन इन्सुरेन्सहरू त्यस्तो हुन्छ?
हो, त्यही नै, त्यसमै म आउँदैछु, त्यसमै आउँदैछु म। तपाईँको हामीले फाइनेन्सियल प्लानरहरू अनि चाहिँ इन्सुरेन्स एडभाइजर्सहरूसँग कनेक्सन गराइदिन्छौँ।
इन्सुरेन्सहरू।
जब प्रोटेक्सन इन्सुरेन्स हुन्छ, तपाईँले जब लस गर्नुभयो, होइन, अनि त्यो हुँदा चाहिँ तपाईँको मोर्गेज पनि प्रोटेक्ट हुने इन्सुरेन्सहरू हुन्छ, सर्टेन टाइमलाई चाहिँ कभर गर्ने, होइन।
हामीले एउटा महत्त्वपूर्ण विचार गर्नुपर्ने कुरा भनेको चाहिँ comparison is the key of joy, होइन? त्यसैले गर्दाखेरि be realistic what exactly you looking for in your personal situation, होइन? अरूको कसको के छ, कसको के छ, कसको ब्रान्ड न्यू छ, होइन? You don't need to go for that. Buy a small one, होइन, from the affordable, then you can make extend bigger based on your income situation in the future, होइन? त्यही I mean lesson learn होइन र?
हो, तपाईँको बेसिकली चाहिँ do invest what you can right now, होइन? तपाईँसँग कति छ, कति सक्नुहुन्छ, होइन, त्यो अनुसार नै चाहिँ तपाईँले अघि भन्नुभएको थियो नि, घाँटी हेरेर घाट निल्नु भने है, त्यसरी नै चाहिँ तपाईँको आफ्नो हाम्रो क्यापेसिटीले कतिसम्म जान दिन सक्छ र हामीले त्यो क्यापेसिटीमा जाँदा पनि अलिकति सरप्लस मेन्टेन गरेर, होइन, गरेर चाहिँ तपाईँको गइयो भने चाहिँ हामीलाई फ्युचरमा सानोतिनो अनप्रेसिडेन्टेड इभेन्टहरू हुँदा पनि हामीलाई इस्यु नहुँदैन।
घाँटी हेरेर हाड निल्ने, होइन, नेपालीमा क्यास फ्लोको लागि भोलि भवितव्य, होइन? त्यसैले गर्दाखेरि त्यो कुराहरू विचार गर्नुपर्ने हुन्छ। र यति भन्दै अरू केही छ केही लास्ट तपाईँको I mean कन्क्लुजनमा भन्नुपर्दाखेरि हामीले चाहिँ ओनर अकुपायर प्रपर्टी किन्दाखेरिको आज जर्नीको कुरा गऱ्यौँ, होइन?
हजुर।
स्टार्टिङ तपाईँको एउटा माइन्ड सेटदेखि लिएर त्यसपछि आएर preparation, planning, then finding a right area, त्यसपछि finding a right asset which can grow value, होइन? भोलि तपाईँलाई चाहिँ फ्युचरमा त्यसले भ्यालु एड गर्छ, होइन? त्यो कुराहरू विचार गर्ने र स्टार्टिङ र I mean always those helping hands, whether mortgage brokers, buyers agent or होइन mortgage solicitors, and there are different other peoples who can help you, support you that भनौँ न क्र्यू टिम मेम्बर्सहरू जसले चाहिँ सपोर्ट गर्छ। You need to have those people ready as well ताकि you can grab opportunity quickly, quickly you can buy, make action, होइन? त्यो भेरी इम्पोर्टेन्ट एज हुन्छ, किनभने भोलि तपाईँले सर्च गर्नुभयो तर एक्सन लिन सक्नु भएन भने you miss the opportunity as well, होइन? र यति भन्दै लास्टको हाम्रो अब कन्क्लुजनमा भन्नुपर्दाखेरि चाहिँ you need to make a wise decision and learn from the mistakes, किनभने मिस्टेक्स एभ्रिबडी, हामी सबैजनाले मिस्टेक्स केही न केही गरेका छौँ।
wise decision. या,
ट्रेमेन्डस अमाउन्ट अफ मिस्टेक मैले पनि गरेँ, होइन?
हजुर।
त्यसले गर्दा मिस्टेक्सले चाहिँ हामीलाई लर्निङ अपर्च्युनिटी दिन्छ। तपाईँलाई मात्रै नभएर तपाईँको चिल्ड्रेनलाई पनि they can learn mistakes from you as well, होइन?
हो।
So they don't make that same mistakes in their own life.
हामीले अहिलेको समयमा चाहिँ इन्टरनेटको जमाना छ, आफ्नै मिस्टेक्सबाट नभए पनि अरूको मिस्टेक्सबाट पनि लर्न गर्न सकिन्छ, किनकि We can see we have friends, we have families who have bought property in Australia and होइन।
हजुर And especially Sorry, मैले तपाईँलाई कुरा काटेँ कि, तर तपाईँको त्योभन्दा पनि तपाईँको छोराछोरीले जुन हाम्रो मेरो बच्चाहरूले हाम्रो मिस्टेकलाई जुन हेर्छ नि, they can learn as well होइन, ट्रिमेन्डस होइन त्यो हाम्रो मिस्टेकबाट।
हजुर, हो नि, हो नि, हो नि।
र यति भन्दै हामीले चाहिँ आजको जुन एपिसोड छ, जुन specially dedicated for first home बायर्सलाई चाहिँ हामी टुङ्ग्याउँदैछौँ। र thanks so much for all the listeners, those who are listening to us, and हामी चाहिँ आजको सेसनलाई ऱ्यापअप गर्न जाँदैछौँ। र thanks for listening and Vishnuji, thanks so much for होइन भ्यालुएबल इन्फर्मेसन सेयरिङ।
It's my pleasure.
र हामी चाहिँ अब नेक्स्ट एपिसोड हामी आउँछौँ भर्सक, maybe we can bring a guest as well with us होइन नेक्स्ट एपिसोडमा, that's what we thinking होइन।
हजुर,
र हामी नेक्स्ट एपिसोडमा इन्ट्रेस्टिङ टपिक लिएर आउनेछौँ। र त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you.